हिरो हो। अरू हिरो हिरोइन खोज्नलाई फिल्ममा हेर्न जान पर्दैन, हामीले यही नै चाहिँ प्राप्त गर्न सक्छौँ। अब साथीहरूले बिमाको लागि पनि भनिहाल्नुभयो, त्यो शब्दलाई चाहिँ अघि मैले राखिसकेको छु। सामाजिक सुरक्षा कोषको भन्ने हो, सरकारले त्यो नियम राम्रोसँग ल्याइदियो भने हामी इन्सुरेन्सतिर जानु पर्दैन। त्यही नियमको पछाडि चाहिँ लागेर हामी हिँड्यौँ भने हामीले त्यसलाई जित्छौँ, किनभने भोलिको लागि उहाँहरूको भविष्य बन्छ, कर्मचारीको भविष्य बन्छ। हामीले चाहिँ लगभग चाहिँ 20% केही पनि हुँदैन, उहाँहरूको भविष्य बन्छ होइन। उहाँहरूको भविष्य बन्नु भनेको हाम्रो भविष्य बन्नु हो। जति हामीले कामदारलाई चाहिँ भविष्य चाहिँ अगाडि लानको लागि चाहिँ उठाउन सक्छौँ त्यति नै हामी चाहिँ उठ्ने हो। अब यति भन्दै मेरा भनाइहरूलाई बिट मार्न जान्छु। आज यस सभाद्वारा नयाँ आउने कार्य समिति र पदलाई अरूलाई सुम्पेर छोडेर जाने साथीहरूलाई पनि शुभकामना तथा बधाई र यहाँ सम्पूर्ण आउने ग्रिल व्यवसायी साथीहरू, सानो ठाउँ पाल्पा ऐतिहासिक ठाउँ हो, यो ठाउँमा जे होस् यतिसम्म ग्रिल व्यवसायी एक ढिक्का हुनुहुन् रहेछ भन्ने कुरो चाहिँ हामीलाई पनि थाहा भयो। किनभने पाल्पा धेरै चाहिँ पुरानो ठाउँ हो। पहिला पहिला चाहिँ नुवाकोटतिर, पोखरातिर, धादिङतिर, गोर्खातिर जाँदाखेरि यही बाटो हुँदै चाहिँ नुन बोकेर जाने चाहिँ हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो। पाल्पा भएर त्यहाँ तलबाट चाहिँ बटौलीबाट बोकेर आएर पाल्पामा बास बसेर जाने यो चाहिँ ठाउँ हो भनेर भन्नुहुन्थ्यो। यो ठाउँ साह्रै रमाइलो छ, किनभनेदेखि हामीले चाहिँ विदेशी पर्यटकहरूलाई नभइकन आन्तरिक पर्यटकहरूलाई पनि हामीले चाहिँ टेवा दिनुपर्ने हुन्छ। यो ठाउँलाई बनाउनको लागि सरकारले भन्दा पनि बढ्ता स्थानीयवासीको चाहिँ धेरै महसुस मैले देखेको छु। किनभने सरकारको मात्र मुख ताक्ने होइन, सरकारले कर्जा भन्सारबाट गाडी ल्याएर दुई सय, दुई पर्सेन्ट भनौँ न, 200%सम्म, सयको 200%सम्म, 250%, 300%सम्म भन्सारको चाहिँ कर लिएर चाहिँ सरकार चलिरहेको हो। यदि त्यो कर हुँदैन भने हाम्रो आय स्रोत देखाउनुहोस्, यो देशको आय स्रोत कहाँ छ, कुन ठाउँमा छ? भएका कल कारखाना सबै चाहिँ गइसक्यो, बिग्रिसक्यो। त्यसो कमी कमजोरी खोज्नुभन्दा हामी अन्त लागिराखेका हुन्छौँ। त्यसले गर्दा त्यता मुख ताक्ने होइन। तपाईँ हामी सबै एक ढिक्का भएर जाउँ, हामीले जे भन्यो त्यही चाहिँ गर्न सक्छौँ। मूल्य वृद्धिको पनि अघि भनिसक्नु भएको छ, हामीलाई त्यो किन कमजोरी भएको? हामीले सामूहिक हार्डवेयर खोजिराखेका छौँ, ठुलोभन्दा ठुलो जक्सन हार्डवेयर हामीले खोजिराखेका छौँ। यदि यो हार्डवेयर भयो भने यही हार्डवेयरले पाता लिएर आएर, कच्चा माल लिएर आएर यहाँ बेरेर पाइप बनाउन कुनै ठुलो कठिनाइ छैन। तपाईँ हामीले कल्पना गरौँ, त्यो कल्पना गरेर त्यसलाई सपनामा परिवर्तन नभइकन विपनामा परिवर्तन गरौँ। अवश्य पनि आजको मूल्य वृद्धिलाई थेगिरहनु पर्ने हुँदैन। किन त भन्दा सामूहिक हार्डवेयर हो नि, नाफा त हाम्रै हुने हो नि। छोड्दै त्यो नाफा नगरेर साथीहरूलाई चाहिँ सामान यतिमै गरिदिउँ, आउने भाउमा बढाउँला भन्यो भने हामी एकदम चाहिँ सस्तोमा पर्न सक्छौँ। आज माडेहरूले चाहिँ जुन गरिराखेको छ त्यो हुँदैन, उहाँहरूले छैन भन्छ भर्खरै ल्यायो भनेर ठोकिहाल्छन्। त्योतिर हामी नलागौँ र चाहिँ सम्पूर्ण साथीहरूलाई विदाई तथा शुभकामना दिँदै म आज चाहिँ मेरा चाहिँ शब्दहरूलाई यहीँ बिट मार्दै सबैलाई फेरि पनि नमस्कार गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समितिका अध्यक्ष तारा कार्कीज्यूलाई उहाँले संस्था बलियो गर्नको लागि के के गर्नुपर्छ अनि हामी बलियो रहन अनि व्यवसायमा सफलता हासिल गर्नलाई के गर्नुपर्छ सबै कुराहरू उहाँले प्रस्ट्याएर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै अब भने म यसै म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। आजको यस कार्यक्रमका श्रद्धेय अध्यक्ष भीम बहादुरजी, प्रमुख अतिथि श्रद्धेय श्री नेत्र पाठकज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, भवन तथा आवासका अध्यक्ष मेरा सहकर्मी मित्र कर्मचारीज्यू र मञ्चवासी विशिष्ट व्यक्तिहरू र घरेलु यो ग्रिल उद्योगसँग सम्बन्धित उद्योगी व्यापारी मित्रहरू र कलाकारका भाइ बहिनीहरू, सर्वप्रथम त जुन हाम्रा भीमजीको टिमलाई बधाई दिन चाहन्छु कि यस अर्थमा कि उहाँले सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरी जानु लाग्नुभएको छ र नयाँ कार्य समितिलाई सर्वसम्मत चयन गरी निर्वाचन बिना सर्वसम्मतबाट तपाईँहरूले नयाँ कमिटी बनाउनुहुन्छ भन्ने पनि शुभकामना दिन चाहन्छु। किनभने तपाईँहरू जस्तो नयाँ संस्थाहरू वास्तवमा निर्वाचनभन्दा पनि सहमतिमै अगाडि बढ्नुपर्छ र यो संस्थाले दिगो रूपमा काम गर्न सक्छ भन्ने मलाई आश लागिरहेको छ। वास्तवमा तपाईँहरूको जुन श्रमिकको श्रम छ वास्तवमा त्यो सम्मान हुन सकेको छैन। अघि हाम्रा कर्मचारीजीले भन्नु भइसकेको छ हो। वास्तवमा हेर्नुहोस्, अहिले तपाईँले देख्न सक्नुहुन्छ अहिले दिनादुन अहिले वास्तवमा जुन महँगी दर बढिरहेको छ, तर तपाईँ हामीको यो एउटा संस्था हो जुन मूल्य बढ्नुको सट्टा धन घटाएर असस्थ प्रतिस्पर्धाले हामीले घटाएर बिक्री वितरण गर्नु परिरहेको छ भने हामी के फाइदा गर्न सक्छौँ होइन? त्यसकारण हामीलाई एउटा यो संस्थाले, किन मलाई पनि उद्योगिक व्यापारीहरूको अहिलेको आवश्यकता हो, आजको आवश्यकता हो, एकताको एकदम आवश्यकता छ। तपाईँ हामी यो संस्था खोलेर मात्र होइन कि कसरी बजारमा हामी स्वस्थ प्रतिस्पर्धा गरेर यो ग्रिल उद्योग लिएर हामी व्यवसाय उद्योग व्यापारी सफलतापूर्वक अगाडि बढ्न सकौँ। यो संस्था वास्तवमा यसैको लागि हो। त्यो बिमा भन्नु नि, यो पनि तपाईँहरू आफैमा सहमति गर्नुपर्छ। किन उद्योग राम्रो सञ्चालन गरेर मात्र होइन कि दुःखको बेला पनि तपाईँहरूको उद्योगले के कस्तो सहयोग गर्न सक्छ त्यतातिर ध्यान दिनुपर्छ। वास्तवमा भन्नु अब के भन्नुभयो त्यो बिमा, यो वास्तवमा अहिले आवश्यकता हो। तब तपाईँहरूले के हेर्नुपर्छ मलाई थाहा छैन, किनभने केही दिन अगाडि एउटा व्यक्ति जो चाहिँ नि आफू एक्लै काम गरेर हिँड्ने व्यक्तिको एउटा दुर्घटना मृत्यु भयो, तर उहाँको पछाडिको परिवारले कति दुःख पायो भन्नुहोस्। तपाईँ जस्तो सङ्घ संस्थामा आबद्ध भएकाले उहाँको परिवारले केही राहत त पाउँथ्यो नि, तर उहाँ त्यो कुनै पनि संस्थामा आबद्ध नभई एक्लै हिँड्दाखेरि नि उहाँले धेरै उहाँको परिवारले दुःख पायो। भनेपछि अहिलेको संस्था त आवश्यकता रहेछ नि। र राज्यले पनि नल्याएको होइन, तपाईँले हेर्नुहोस्, राज्यले नयाँ नयाँ नियम कानुन धेरै ल्याएको छ। हेर्नुहोस्, ब्याङ्कका ब्याज दरहरू पनि यति राम्रो ल्याएका छन्, कृषिमा यति राम्रो ल्याएको 6%, तर कसले पाएको छ त अहिले? वास्तविक कृषकलाई सोध्नुहोस्, अझ पनि पाएको छैन। हामीले धेरै कराइसकेपछि एउटा चाहिँ कागजकोमा मात्र अहिले कृषकले पाएको छ, तर त्यो वास्तविक कृषक होइन। एउटा शाह महाजनले एउटा डाँडो पढेर देखाएर म कृषक हो भनेर 6%मा ब्याज दरमा चलाइरहेको छ, तर वास्तविक कृषकलाई हामीले त्यहाँ कृषि विकास ब्याङ्कमै पठाउँदाखेरि पाएको छैन। कारण के भन्दाखेरि उहाँहरूलाई धितो राख्ने भएन। धितो के हो भन्दाखेरि गाउँको जग्गाले नमिल्ने, उहाँलाई नगरको जग्गा चाहियो भने। अच्छा, नगरको जग्गा कृषकहरूको त वार्षिक जग्गै भनेको त गाउँमै हुन्छ नि, सहरमा हुन्छ र कृषक? सहरमा त उद्योग व्यापारीहरू बस्छ, तर कृषकहरूलाई त्यो कारणले पनि नदिइरहेको अवस्था। तपाईँ हामीले झन् अब यति हेर्नुहोस्, तपाईँहरू 42 जना छ भने धेरै अब 200 जनाले त अघि अध्यक्षजीले भने हामीले यहाँ श्रम दिएको, तर तपाईँहरूलाई दिएको सुविधा के छ? अहिले त सरकारको नीति पनि कस्तो भइदियो, ब्याङ्कको नीति हामीले बारम्बार भनेको छौँ। हामीले ब्याङ्कलाई अनुरोध के गरिरहेका छौँ भने वास्तवमा उद्योगीहरूलाई प्रोत्साहन गर्ने हो भने तपाईँले सिङ्गल डिजिटमा ब्याज लगाएर लोन प्रभाव गर्नुहोस्। तर अहिले सरकारको नीतिहरू भनौँ कि राष्ट्र ब्याङ्कले के गरिदिएको छ भने हेर्नुहोस्, डबल डिजिटमा लगेर चाहिँ नि तपाईँको यो ब्याज दरमा लगानी गरिरहेको छ भने तपाईँहरूलाई हामीले यत्रो 200 जना रोजगार दिएकोले के गर्ने? अब बन्द गरेर बेरोजगार हुने? सरकारको नीति त अहिले त घर घरमा रोजगार भनेका छन्, हामीले दिइरहेका छौँ नि उद्योगले। तर अहिलेको नीतिले के भएको छ, अब तपाईँहरूले काम नगरिकन एउटा ब्याङ्कमा फिक्स डिपोजिट राख्नुहोस् र ब्याज खानुहोस्। तपाईँ अब व्यापारीहरूलाई नगर्ने कि हामी आफै मात्र बनाउँ, अरू नबनोस्, त्यस्तो नीति आइरहेको छ। यो अब हामीले विरोध गर्ने हो कि होइन? हामीले बारम्बार विरोध गरिरहेका छौँ। अहिले उद्योग वाणिज्य महासङ्घको अहिले केन्द्रमा महाधिवेशन हुनलाई अधिवेशन हुन लागिरहेको छ, त्यहाँ पनि हामी ठुलो रूपमा आउँ, किनभने यहाँका ब्याङ्कर्सहरूलाई पनि बोलाएर हामीले नगराएर कार्यक्रम गऱ्यौँ। तर उहाँहरूले के भन्छ भने हाम्रो हातमा छैन, तपाईँहरूले दिनुहोस्, हामी माथि पुऱ्याउँछौँ। हामीले कतिचोटि दिने त्यो विज्ञप्ति पत्रहरू, तर माथि कारण किनभने उहाँहरू सबैको आखिरमा आफ्नो ब्याङ्क छ होइन। राष्ट्र ब्याङ्कले त अहिले भनेको छ तपाईँहरूलाई चैत मसान्तसम्म दुःख दिन्न है, किनभने तपाईँलाई कोरोनाको महामारीले तपाईँलाई दुःख भएको छ, तर तपाईँहरूले यो चैत मसान्त के गर्नु भन्छ, तर यहाँका ब्याङ्करहरूले के भन्छ, एकदम ताकेर गर्छ। र गएर कुरा गरे पनि ब्याङ्करले के भन्छ, हामीले उहाँ उद्योगिक व्यापारीहरूलाई भनेको तपाईँहरूले उठाउनुहोस्, उहाँहरूको खप्ट्यो भने तपाईँहरूले झन् उठाउन दुःख हुन्छ, त्यस कारण जसरी हुन्छ तपाईँले उठाउनुहोस् भन्छ। त्यस्तो दोहोरो नीति राष्ट्र ब्याङ्कले गरिरहेको छ। यसको विरोध अब हामी एकै ठाउँमा आएर गर्ने कि नगर्ने? किनभने हेर्नुहोस्, सेन्ट्रलको महासङ्घको मात्रै हेरेर अब केही पनि हुनेवाला छैन। तपाईँ हामी आफै एक ठाउँ उभिएर अब हामी यसको कुरोमा विरोध गर्नु लाग्नुपर्छ, तब मात्र सुन्छ। नभए सबैको आफ्नो ब्याङ्क छ, सबैको आफ्नो छ, त्यही अनुसार उहाँहरूकै अनुसारको यहाँ नीति नियमहरू ल्याइरहेको हुन्छ। त्यसकारण तपाईँ हामी अब लागौँ होइन, केही छैन। पाल्पामा अब अलिकति यो कोरोनाले गर्दा तपाईँ मात्र व्यवसाय धेरै व्यवसायहरू अलि धराशी भएको छ, विस्थापित पनि भइरहेको छ। त्यसलाई रोक्न अब हामी नयाँ नयाँ नीति योजना ल्याउँ। किनभने हिजोको दिनमा हेर्नुहोस्, पाल्पा भनेपछि अघि उहाँले पनि भन्नु नि, पाल्पाको अर्को छुट्टै गरिमा पहिचान थियो, त्यो हामीले गुमाउँदै गइरहेका छौँ। त्यो खास कारण तपाईँ हामीकै आफ्नो कमजोरीले हो। किनभने हिजो शिक्षाको लागि कहाँ भन्दा पाल्पै भन्थ्यो, स्वास्थ्यको लागि कहाँ भन्दा पनि पाल्पै हुन्थ्यो, हावापानीको लागि पनि अहिले हेर्नुहोस् हामी यसरी बसेर मलाई एसी चाहिएको छैन, कति मलाई बस्छ, तर तराई क्षेत्रमा हेर्नुहोस् कति गर्मी छ। हिजो साँझै आउँदाखेरि त कति गर्मी खलखल पसिना दिने। पाल्पा चार धाममध्ये एक धाम रुरु क्षेत्र पनि यहीँ छ। हेर्नुहोस्, नेपालकै रानीमहल पनि छ यहीँ। हामीले किन यो उत्तर वाहिनी भएको गङ्गाजी यसरी यी कुराहरू हामीले बेच्न सक्यौँ भने निश्चय नै यहाँ आन्तरिक बाहिर पर्यटक भेटाउन सकियो भने हामीले पुरानै स्थान पाल्पामा ल्याउन सक्छौँ। यसको लागि एक्लो सङ्घ संस्था दौडेर न तपाईँ हामी समूह मिलेर जानुपर्छ। र अर्को कुरा के छ भने आज पाल्पालीहरूको लागि खुसीको पनि कुरा छ। हिजोको दिनमा ढाका र पाल्पाको लागि करुवा उद्योगको लागि परिचित थियो भने आज चाहिँ ढाकाको राजधानी पाल्पा भनेर जुन अहिले घोषणा गरिरहेको छ, त्यो कार्यक्रममा म अहिले जानुपर्ने भएको हुनाले यहाँहरू पनि म वास्तव चाँडै जान चाहन्छु। किनभने तपाईँहरू के हामी बोल्नुभन्दा पनि तपाईँहरूको कुरा सुन्न मन लागिरहेको छ। किन कुरा र भाषण धेरै हुन्छ, तर काम चाहिँ नि पाल्पामा वास्तवमा राम्रोसँग जुन स्तरमा हुनुपर्ने त्यो हुन सकेको छैन। त्यस कारण तपाईँहरू के कस्तो छ समस्या त्यो बुझेर सम्बन्धित ठाउँमा हामी पुऱ्याउन सक्यो भने अझ राम्रो हुन्छ कि भन्ने इच्छा छ। तर कारणवश यहाँ आज ढाकाको राजधानी भनेर पाल्पा जुन घोषणा गरेर त्यहाँ पनि जानुपर्ने भएको हुनाले म यहाँबाट बिदा हुन चाहन्छु। जय व्यवसाय।
धन्यवाद छ राजु महर्जनज्यू। उहाँ मोहन भट्टराईज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ग्रिल स्टिल तथा आल्मुनियम व्यवसायी सङ्घ पाल्पाका सचिव ज्यू, आजको यस ग्रिल आल्मुनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाको छैठौँ साधारण सभा तथा चौथो अधिवेशनमा
The Bluetooth device is ready to pair.
पाल्नुहुने सम्पूर्ण ग्रिल आल्मुनियम तथा स्टिल व्यवसायिक सङ्घमा भित्र रहनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू साथै सम्पूर्ण सहभागीहरूलाई हार्दिक नमन टक्र्याउँदै आजको कार्यक्रमको अध्यक्षता गर्नुभएका सरप्रति आभार प्रकट गर्दै विशेष अतिथि आजको प्रमुख अतिथि रूपमा आउनुभएका आदरणीय व्यक्तित्वप्रति आभार प्रकट गर्दछु। साथै विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, साथै ग्रिल चितवन मेटल तथा स्टिल फेब्रिकेसनका अध्यक्षज्यू, पोखरा स्टिल फेब्रिकेसन एसोसिएसनका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूमा हार्दिक नमन टक्र्याउँदै सम्पूर्ण हाम्रा उपस्थित व्यवसायीहरूलाई नमन टक्र्याउँदै साथै सम्पूर्ण यो मञ्जुश्री कला केन्द्रका साना साना भाइ बहिनीहरूलाई पनि सम्झिन चाहन्छु। सम्पूर्णबाट भएन, 10 लाख 15 लाख गर्दै लगभग साथीहरूले 60-70 लाखसम्म पनि राख्नुपर्छ। धेरै हुनेले थोरै हुनेको 5 लाखसम्म पनि छ। त्यसरी चाहिँ हामीले साझा हार्डवेयर ग्रिल ट्रेडर्स साझा हार्डवेयर भनेर सञ्चालन गरेका छौँ। यसबाट पनि हुन त सामान किन्नै पर्ने, माडेसँग किने पनि किन्नै पर्ने, हामीले हाम्रो साझा हार्डवेयरमा किने पनि किन्नै पर्ने, फ्रीमा पाउने त होइन। तैपनि अप्रत्याशित रूपमा बजारमा बढ्ने सामानलाई चाहिँ यसले चाहिँ धेरै धेरै उसमा कन्ट्रोल गर्दो रहेछ। किनकि ग्रिलवालाको पनि हार्डवेयर छ है। हामीले चाहिँ एकैचोटि एक हप्ता अगाडि पछि बढ्दैछ भनेको सामान अहिले चाहिँ ब्यान गर्न मुनियाइन्छ भन्ने चाहिँ उहाँहरूमा अलिकति सचेतना फैलिएको छ। त्यसो गर्दाखेरि फेरि पनि आजको यस हाम्रो रूपन्देहीको मेरो तर्फबाट अब यिनै यिनै कुराहरू भए। आज फेरि पनि आजको यस सभामा पाल्नुहुने सम्पूर्ण अतिथिगण तथा सम्पूर्ण पत्रकार बन्धुहरू, महिला सदस्यवृन्दहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो चाहिँ सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ रूपन्देही जिल्लाका अध्यक्षज्यू मोहन भट्टराईज्यू। उहाँ रूपन्देही जिल्ला भनेको हाम्रो यस पाल्पा जिल्लाको छिमेकी जिल्ला, उहाँहरूको सहकार्य मार्फत हामी यहाँसम्म आउन सफल भएका हौँ। सबै कुराहरू उहाँबाट सिक्ने मौका हामीहरूले पाएका छौँ। र एउटा कुरा जानकारी गराउन म चाहेँ, हामीहरू उद्योगीहरूले कवाडमा उत्पादन भएको कवाडी सामानहरू हाम्रो रूपन्देही जिल्ला ग्रिल व्यवसाय सङ्घमा सम्पर्क गरेर गरियो भने हामीलाई उहाँहरूले लिइदिनुहुन्छ। यहाँ लिनुपर्ने मूल्यभन्दा केही बढी मूल्यमा पक्कै पनि हामीलाई फाइदाकै कुरो हो भन्दै अब भने म कार्यक्रमलाई अलिकति पनि ढिलाइ नगरिकन यस ग्रिल आल्मुनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाको निम्तोलाई सहजै स्वीकार गरी समुपस्थित हुनुभएका श्रद्धेय व्यक्तित्व पोखरा स्टिल फेब्रिकेसन एसोसिएसनका विश्व कर्मचारीज्यूलाई आफ्ना अध्यक्षज्यूलाई मञ्चमा आफ्ना भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्ते, धन्यवाद। र ग्रिल आल्मुनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाका अध्यक्षज्यू तथा यस छैठौँ साधारण सभा तथा चौथो अधिवेशनका अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सङ्घबाट आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, यस सङ्घमा आबद्ध हुनुभएका व्यवसायी साथीहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द र यस समारोहलाई अलि रोमाञ्चित गर्नको लागि कला क्षेत्रबाट पाल्नुभएका बहिनीहरू सबैमा मेरो दिवाकालीन नमस्ते। म पोखरा स्टिल फेब्रिकेटर्स एसोसिएसन कास्कीको अध्यक्ष र हामी चारजना उपस्थित छौँ। एकजना चाहिँ त ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, त्यो हिसाबबाट आउनुभएको छ, तर हामी पोखराबाटै हौँ। चारजना उपस्थित छौँ हिजो। र सर्वप्रथम त यहाँहरूको यस गरिमामय कार्यक्रममा हामीलाई सम्झेर आमन्त्रण गर्नुभयो र यो आतिथ्यता प्रदान गर्नुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट तथा पोखरा स्टिल फेब्रिकेटर्स एसोसिएसनको तर्फबाट यस आयोजक ग्रिल आल्मुनियम तथा स्टिल सङ्घ पाल्पाका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम वास्तवमा ट्रान्जिसनको कार्यक्रम हो। एउटा 2 वर्षको कार्यकाल आफ्नो अथक प्रयासहरूलाई पूर्ण विराम गर्दै नयाँ कार्यकाल र नयाँ जोस र उत्साहका साथ फेरि अर्को एउटा एक्जिक्युटिभ कमिटी फर्मेसन गर्ने पूर्व सन्ध्यामा यो हामी छौँ। र त्यसैले गर्दा 2 वर्षको कार्यकाल सायद अघिल्लो एक्जिक्युटिभ का कमिटीका साथीहरूले धेरै मेहनत गर्नुभयो। यहाँका मेटल फेब्रिकेसनसँग सम्बन्धित व्यवसायी साथीहरूको हक हित र उन्नयनको लागि र संस्थाको उन्नयनको लागि धेरै परिश्रम गर्नुभएको हामीले देखेका छौँ। र त्यसको लागि यो सफल कार्यकालको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै बधाई तथा धन्यवाद भन्न चाहन्छु। र नयाँ चयन हुँदै हुनुहुन्छ र अघि पनि कुरा आइसक्यो, वास्तवमा सानो संस्था सकेसम्म चुनावमा जान हुँदैन भन्ने मान्यतामा केही व्यक्त अघि भइसकेको छ कुरा। वास्तवमा म पनि त्यही भन्छु, सकेसम्म चुनावी दौडानमा जान हुँदैन र मिलीमतोमा एउटा पुनः सक्षम कार्य समिति गठन गर्ने जिम्मा तपाईँहरूको काँधमा छ र त्यो हुनेछ भन्ने म विश्वस्त छु र केही समय पश्चात त्यो काम पनि सम्पन्न हुनेछ र नयाँ कार्यकारी साथीहरूको आगमन हुनेछ र उहाँलाई त्यो बेलासम्म त हामी यहाँबाट हिँडिसकेका हुन्छौँ सायद। म अग्रिम बधाई तथा शुभकामना यहाँहरूप्रति व्यक्त गर्न चाहन्छु। अब केही इस्युहरू वास्तवमा कमन भन्नाले ती सबै एकै खालका इस्युहरू हामी फेस गरिरहेका छौँ नेपालभरिका यो हामी मेटल फेब्रिकेसनसँग सम्बन्धित व्यवसायी साथीहरूले। र पाल्पामा कुनै नौलो चाहिँ प्रब्लम र पोखरामा अर्को भन्ने भन्दा पनि लगभग उस्तै उस्तै किसिमको हाम्रो समस्या, हाम्रो चाहिँ आवश्यकताका कुराहरू लगभग एउटै हुन्छन्। त्यसैले गर्दाखेरि मैले केही कुराहरू हामीले गर्न खोजेका कुराहरू पनि यहाँ सेयर गर्न मेरो विचारमा अतियुक्त हुन्छ अथवा त्यो सान्दर्भिक हुन्छ भन्ने ठानेको छु। इन्सुरेन्सको कुरामा धेरै कुराहरू आइसकेको छ। वास्तवमा यो नौलो कुरा होइन र नौलो कुरा हुन पनि हुँदैन, यो नितान्त आवश्यक कुरा हो। यो साथीहरूलाई पनि महसुस भएको कुरा यहाँ मैले पनि महसुस गरेको छु। वास्तवमा त्यो रिस्क लिएर हाम्रो कार्यक्षेत्रै कस्तो भने अलिकति रिस्की कार्यक्षेत्र छ। त्यसमा इलेक्ट्रिकलको कुराहरू छन्, माथि हाइटमा बसेर काम गर्ने कुराहरू छन्। जो जससँग सम्बन्धित छ त्यो व्यक्तिले त्यो क्षतिपूर्ति भर्नुपर्ने हुन्छ। उसको आमा बाउले मेरो लास देऊ कि के देऊ भन्दै फेरि अनि 50,000को चाहिँ 50 लाखको चाहिँ फेरि डिमान्ड गर्छ। त्यतिखेर अनि त्यो व्यक्ति आफै 10 लाखले सुरु गरेको उद्योगले अनि 50 लाख कहाँबाट ल्याएर देला। त्यसैले गर्दा हामी थोरै एमाउन्टमा त्यो कम्पन्सेसन, त्यो किसिमको एउटा रिस्क चाहिँ कभर गर्नुपर्छ भन्ने कुरा नै इन्सुरेन्स हो वास्तवमा। त्यसरी नै बुझाउँ, सम्पूर्ण साथीहरूलाई त्यसरी बुझाउँ। र के छ भने धेरैलाई इन्सुरेन्स भनेको के हो नै थाहा नभएको अवस्था हामी कहीँ पनि छ। अब यहाँ के छ थाहा छैन। इन्सुरेन्स गर्ने भनेको बेकारमा पैसा खर्च हुन्छ प्रत्येक वर्ष, अनि 12-14 जनाको अब कतिको दरले दिँदा 7-8 हजार प्रत्येक वर्ष तिर्नु पर्ने त्यो किसिमको मान्यता साथीहरूमा सबैतिर छ। तर अब त्यसको इम्प्याक्ट भइहाल्यो भने के हुन्छ भन्ने पनि लेखाजोखा साथीहरूले अब उद्यमी साथीहरू नै हुनुभएको कारणले गर्दा त्यसले गर्दा त्यसमा चिन्ता गर्नु पर्दैन। तपाईँको 5 जना मान्छे छ भने 12 पच्चिस 60 6,000 रुपियाँ तपाईँ तिर्नुहुन्छ। प्र्याक्टिकली कुरा गरौँ। तपाईँको हाम्रो अब मेरै कम्पनीमा पनि त्यो मान्छेहरू चेन्ज भइरहेको छ। कोही 10 वर्ष पनि त्यहीँ बसिरहेको छ, कोही 3 महिनामा चेन्ज हुन्छ, 6 महिनामा चेन्ज हुन्छ र अब विविध किसिमको मान्छे आउँछ। तर इन्सुरेन्स डे वानमै गर्न किन पर्छ भने आएकै दिन माथिबाट खसेर त्यो मऱ्यो भने त इन्सुरेन्स भोलि नेपाल एयरलाइन्स कर्पोरेसन थियो नि त, साई नेपाल वायु सेवा निगम भनेर, अनि आज त त्यो आर छैन नि त, रोयल के भन्छ नेपाल वायु सेवा निगम मात्रै छ। चेन्ज गर्न त मिल्दो रहेछ नि त, हुँदो रहेछ नि त। चेन्ज गर्नै नमिल्ने त्यसले इतिहास बोकेको भनेर बसिराख्ने हामी किन चेन्ज नगर्ने? त्यसले गर्दा समय सापेक्ष त्यसको नाम एउटा अलिकति बृहद इन्जिनियरिङ हिसाबको मान्यताको त्यसको नाम हुनुपर्छ। भोलि जस्तै यहाँ अब हुन त त्यसरी नबनाऊ, कतिपय साथीहरूले अलिकति हाम्रो पेसा व्यवसायलाई ए त्यो ग्रिल सटर बनाउने भनेको त्यो सानो उद्योग हो, त्यसले त्योभन्दा बढी केही पनि गर्दैन, ग्रिल सटर बनाउँदै यसले भनेपछि हामीलाई हेरेको दृष्टिकोणले हेर्ने त हाम्रो नाम पनि रहेछ नि त। त्यो नामले गर्दा पनि हामीले चाहिँ त्यो भइरहेको नाम आजभोलि मिस्टर ड्यानियल थापा भनेर राख्छ, कत्रो नाम, विदेशी नाम होइन ड्यानियल। अब ड्यानियल भनेपछि मानव त्यो विदेशी हो, त्यो नेपाली नै हो नि मान्छे त, तर उसको नाम कत्रो ठुलो, कत्रो चाहिँ वेस्टर्न किसिमको नाम उसले राख्थ्यो। त्यसले गर्दा नामको महत्त्व आफ्नै छ। मेरो भनाइ यति मात्रै हो कि नाम हामी चेन्ज गरौँ, वाइड रेन्जको नाम राखौँ। त्यो वाइड रेन्जको नाम राख्ने बित्तिकै हामी वाइड रेन्जको मान्छेहरू यो भित्र आबद्ध गर्न सक्छौँ र यसमा समाहित भएर यो संस्था ठुलो बलियो हुन्छ भन्ने मेरो मान्यता है। यहाँहरूलाई यसरी बुझाउन चाहन्छु म यो नामको विषयमा। र अस्तिको कुरामा त्यहाँ पनि भनेको थिएँ, मैले यहाँ पनि भन्छु। अब फ्रेस हाउस भन्ने एउटा चाहिँ हामी हिजो कुरा गरेका थियौँ, त्यहाँ मासु काटेर बेच्ने फ्रेस हाउस भनेर नाम राखेको छ। त्यही कुरा पोखरा मिट प्रोसेसिङ भनेर राख्यो, मिट प्रोसेसिङ इन्डस्ट्री भनेर राख्यो भने के हुन्छ, नाम कत्रो।
केन्द्रीय उपाध्यक्ष ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका रणबहादुर विश्वकर्माज्यूलाई मञ्चमा आई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, उद्घोषकको रूपमा रहनुभएका महासचिवज्यूलाई। ओम भगवान विश्वकर्मा बाबाय नमः। उपस्थित सम्पूर्ण देवगणाय नमः। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग भवेत्। सबै सुखी रहन्, सबै खुसी रहन्, सबैको राम्रो होस्, यही कामना गर्दछु। ग्रिल स्टिल तथा आल्मुनियम व्यवसायी सङ्घ पाल्पाको यस छैटौँ साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेशका अध्यक्ष मित्र पाठकज्यू, मञ्चमा आसीन पोखरा स्टिल फेब्रिकेटर एसोसिएसनका अध्यक्ष, चितवन उद्योग इन्जिनियरिङ सङ्घका अध्यक्षज्यू, रूपन्देही स्टिल तथा ग्रिल व्यवसायी सङ्घका अध्यक्षज्यू, विभिन्न जिल्लाहरूबाट पाल्नुभएका अध्यक्ष तथा पदाधिकारी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू लगायत उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू लगायत पत्रकारज्यू, हाम्रा नृत्य प्रस्तुत गर्ने भाइ बहिनीहरू, कला केन्द्रका भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त हामीलाई निमन्त्रणा गरी
The Bluetooth device is ready to pair.
विशिष्ट अतिथिको रूपमा यहाँहरूले निमन्त्रणा गरी आफ्ना केही भनाइहरू राख्ने सुअवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र साथीहरू, मलाई अध्यक्षज्यूले केही दिन अगाडि ल म कार्यक्रममा आउँछु, तपाईँ पनि आउनुहोला भनेर भन्नुभएको थियो हाम्रो मोहन कटुवालज्यूले, केन्द्रीय अध्यक्षज्यूले। तर उहाँको थोरै स्वास्थ्यको कारणले, उहाँको केही प्रब्लम भएको हुनाले उहाँ चाहिँ कार्यक्रममा उपस्थित हुन सक्नु भएन। त्यसकारण ल म जान सकिनँ, तपाईँ चाहिँ नि एउटा महासङ्घको तर्फबाट प्रतिनिधित्व गरेर हजुर गइदिनु पर्यो भनेर चाहिँ उहाँले मलाई अनुरोध गर्नुभयो। सोही अनुसार म चाहिँ यहाँहरूको कार्यक्रममा उपस्थित भएको छु। थोरै अप्ठ्यारा र बाध्यताहरू त थिए, मेरो आज जन्मदिन पनि हो, त्यसकारण चाहिँ हाम्रो योग समितिले पोखरामा विशेष चाहिँ जन्मदिन पनि मनाउने, आज वनभोजको कार्यक्रम पनि गर्ने भनेर हाम्रो कार्यक्रम तय भइसकेको थियो। मलाई उहाँले प्रमुख अतिथिको रूपमा चाहिँ हजुरलाई चाहिँ नि मैले उ गराउँछु भन्दाखेरि मैले चाहिँ साथीहरूसँग सल्लाह गरेर मात्रै खबर गर्छु, पर्नुहोस्, मेरो आज यस्तो यस्तो कार्यक्रम बनेको हुनाले पहिला साथीहरूसँग सल्लाह गरौँ त्यसपछि गरौँला भन्दा थोरै चाहिँ नि त्यसमा होइन थोरै ढिला हुनुभयो। त्यसकारण चाहिँ नि हाम्रो महासङ्घको केन्द्रीय उपाध्यक्षज्यू हुनुभएको छ, झनै खुसी लाग्यो, बधाई छ। हामीलाई माया गर्ने सहयोग गर्ने महासङ्घलाई हामीले आज प्रमुख अतिथिको रूपमा पाएका छौँ, त्यो पनि हाम्रो गर्वको कुरा हो, खुसीको कुरा हो। त्यसमा पनि म एकदम खुसी छु। र मलाई अनि साथीहरूले फोनबाट धेरै साथीहरूले एउटा जन्मदिनको बधाई दिनुभएको छ, त्यसको लागि म हार्दिक यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूको मायाले, यहाँहरूको सद्भावले, किनभने योभन्दा अगाडिको कार्यक्रममा पनि म उपस्थित भएको थिएँ र योभन्दा अगाडि 2 वर्ष अगाडिको अधिवेशनमा। त्यसपछि हाम्रो व्यावसायिक एकता, व्यावसायिक महत्त्व, हाम्रो व्यवसायी साथीहरूको अनुरोध, हाम्रो पिकनिक कार्यक्रम, रमाइलो कार्यक्रम भन्दा पनि यो ठुलो व्यवसायतर्फ नै हामीले बढी हाम्रो चाहिँ नि तन मन धन दिनुपर्छ, व्यावसायिक एकतामा हामी जोड दिनुपर्छ भन्ने मलाई लाग्यो। र मैले त्यताको कार्यक्रमलाई पन्छाएर बरु त्यो पिकनिक त अर्को दिन पनि मनाउँला, तर आजको यो कार्यक्रमलाई गर्न मिल्दैन भनेर म यहाँहरूको चाहिँ कार्यक्रममा उपस्थित भएको छु। त्यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब धेरै साथीहरूले धेरै कुराहरू राख्नुभयो। हाम्रो यस जिल्लाका सल्लाहकारज्यू अनि हाम्रा बाटो तथा भवन निर्माण समितिका अध्यक्षज्यू, विभिन्न जिल्लाका पदाधिकारीज्यूहरू, हाम्रो चितवन जिल्लाका अध्यक्षज्यू लगायत धेरै साथीहरूले धेरै धेरै गहकिला कुराहरू हामीलाई प्रशिक्षणको रूपमा नै चाहिँ हाम्रो चितवन सङ्घका सरले त एउटा प्रशिक्षणको रूपमा नै चाहिँ आफ्ना गहकिला गहकिला भनाइहरू राखिदिनु भयो।
नमस्कार। के छ कि तपाईँले खोज्नाले हराउनु परेपछि तपाईँ कता हुनुहुन्छ? बाटो पारेपछि अर्घाखाँची को को हुनुहुन्छ तपाईँको?
त्यसकारण चाहिँ मलाई लाग्छ धेरै अब मैले त बोल्नु पनि केही पनि छैन जस्तो मलाई लागिरहेको छ।
अँ देवे अँ।
म एउटा आफ्नो भावना, एउटा खुसी व्यक्त गरौँ, एउटा यहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ भन्ने मात्रै मलाई लाग्छ।
अरू को त्यो प्युठान रोल्पातिर अरू कोही छैनन्?
तर कुरा चाहिँ अब धेरै उठिरहेको छ।
के गर्नुहुन्छ त?
धेरै साथीहरू महासङ्घको तर्फबाट पनि चाहिँ नि धेरै अपेक्षा राख्नुभएको छ। एकदम कुरा सही पनि हो फेरि, किनभने साथीहरू तपाईँ हामीहरू एक नभएसम्म, हामीले हाम्रा व्यवसायीहरूलाई एकतामा नल्याएसम्म हामी सफल हुन सक्दैनौँ। समस्याहरू धेरै छन्, अप्ठ्याराहरू धेरै छन्। अझै पनि तपाईँ हामी जति साथीहरू एक भएर यसरी संस्थामा लाएर अगाडि हिँडेका छौँ, यत्तिकै हाराहारीमा फेरि संस्थामा नलाग्ने, आफ्नो पाराले विभिन्न मूल्य दर रेटहरू चाहिँ घटाएर आफू खुसी काम गर्दै हिँड्ने साथीहरू पनि बाहिर धेरै जमात हुनुहुन्छ। तपाईँहरूले चाहिँ सामान ल्याइदिनुहोस्, हामी यतिमा गर्छौँ, उहाँ उद्योगमा दिनुभयो भने त तपाईँलाई चाहिँ विभिन्न उहाँहरूले आफ्ना करहरू, आफ्ना चाहिँ नि लागतहरू जोडेर चाहिँ महँगो पर्छ, हामी सस्तामा गरिदिन्छौँ भन्ने खालका चाहिँ साथीहरू धेरै छन्। उहाँहरूलाई चाहिँ भोलि त्यसको चाहिँ नि ग्यारेन्टी वारेन्टी त्यसको चाहिँ नि यो चाहिँ केही पनि मतलब हुँदैन। झ्यापझुप काम गर्यो, पैसा लियो, भोलिको चाहिँ नि केही मतलबै छैन। त्यसरी काम गरेर हिँड्ने साथीहरूले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ काम गर्नु धेरै गाह्रो भइरहेको छ। र अब धेरै साथीहरूबाट कुरा आयो मूल्य वृद्धि। यो मूल्य वृद्धि सबैभन्दा ठुलो अहिले टाउको दुखाइ बनेको छ, दिनदिनै रेट बढिरहेको छ। त्यसकारण अब हामीले काम गर्दाखेरि आजको दर रेट के छ त्यो दर रेटलाई उल्लेख गरेर हामीले सम्झौता गरेर मात्रै काम गर्नुपर्ने भएको छ। मूल्य बढेको खण्डमा सोही अनुपातमा मूल्य बढ्नेछ, घटेको खण्डमा बरु घटाउनेछ, तर चाहिँ यो आज दर रेट कायम गरेको मूल्य सधैँभरि लागू हुँदैन। किनभने हाम्रा कामहरू त्यस्तै छन्। एउटा घरको जग सुरु भएपछि एउटा स्टोर कोठा बन्छ, स्टोर कोठामा ग्रिल हाल्नुपर्छ, त्यो ग्रिल राख्ने बेलामा चाहिँ दर रेट कायम हुन्छ। त्यो घर बन्दै जाँदा बन्दै जाँदा 3 महिना 6 महिना वर्ष दिन लाग्छ, अनि त्यो बेलासम्म रेट कहाँ पुगेको हुन्छ। त्यसपछि त अनि हामीलाई चाहिँ नि काम गर्न धेरै गाह्रो भएको हुन्छ। त्यसले गर्दाखेरि यसरी सम्झौतालेमा गएर काम गरौँ, हचुवाको भरमा काम नगरौँ। हुन त अब हाम्रा छिमेकी जिल्लाहरू पर्वत, बागलुङ, स्याङ्जा, यहाँ पनि धेरै व्यवसायी साथीहरू हुनुहुन्छ, तर ती साथीहरू एकदमै चाहिँ सक्रिय रूपमा व्यवस्थित भएर उहाँहरू अगाडि बढेको कमै छ र महासङ्घमा आबद्धता पनि त्यति उहाँहरू भइसक्नु भएको छैन। तर हाम्रो चाहिँ पाल्पा जिल्ला एकदमै चाहिँ साथीहरू सक्रिय भएर महासङ्घमा पनि आबद्ध हुनुहुन्छ। यहाँहरूको सक्रियता, क्रियाशीलता देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ। साथीहरूको यो जुझारुपन, साथीहरूको यो एकता अझ चाहिँ बढ्दै जाओस्, मेरो एकदम हार्दिक हार्दिक शुभकामना छ। र तपाईँ हामी एक भएर गयौँ भने हाम्रा चाहिँ समस्याहरू साँच्चै नै चाहिँ पुरा हुन्छन्, त्यसमा अप्ठ्यारो केही हुँदैन। र महासङ्घले पनि तपाईँ हाम्रा समस्याहरू, हाम्रा अप्ठ्याराहरूलाई कसरी निराकरण गर्ने, हाम्रा समस्याहरूलाई कसरी सरकारसँग, विभिन्न निकायहरूसँग, विभागमा चाहिँ लगेर कुरा गर्ने भनेर लागि परेका छौँ। तर विडम्बना, यो 2 वर्षको समय तपाईँ हामीले सबैले एकदमै चाहिँ शास्ति भोग्नु पर्यो। कोभिडको महामारीले धेरै चाहिँ हामीले दुःख पायौँ, धेरै समय हामी लकडाउनमा बस्नु पर्यो। हामीले नजिकका हाम्रा आफन्तहरू, हाम्रा कामदारहरू, हाम्रा इष्टमित्रहरू धेरै गुमायौँ। त्यसकारण उहाँहरूलाई पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र चाहिँ नि तपाईँ हामी साँच्चै एउटा भगवान्को अनुकम्पाले, ईश्वरको चाहिँ एउटा प्रेरणाले, मायाले हामीले चाहिँ आफ्नो चाहिँ नि एउटा जीवन यसरी चाहिँ खुसीका साथ चाहिँ यापन गर्दै आइरहेका छौँ। यस्तो विषम परिस्थितिलाई पनि पार गऱ्यौँ हामीले। त्यसको लागि हामीले परमात्मालाई धन्यवाद दियौँ, हामी आफैले आफैलाई धन्यवाद दियौँ। र चाहिँ अब धेरै साथीहरूले चाहिँ त्यो अप्ठ्यारोको बेलामा सहयोगमा हात जुटाएर विभिन्न चाहिँ नि आर्थिक सहयोगहरू, रक्तदानका कार्यक्रमहरू या चाहिँ नि ग्यास सिलिन्डरहरू, अक्सिजनको सहयोग गर्ने कुराहरू, सरकारका खोपका कार्यक्रमहरूमा सहयोग गर्ने कुराहरू लगायत सर्वसाधारणलाई सुशिक्षित गर्ने, त्यसको बारेमा जानकारी गराउने, सावधानी अपनाउने विभिन्न कार्यक्रमहरू हाम्रा व्यावसायिक साथीहरूले गर्दै आउनुभयो। महासङ्घले पनि त्यो किसिमको एउटा सबै साथीहरूलाई परिपत्र भनौँ, एउटा सल्लाह सुझाव चाहिँ राख्दै कार्यक्रमहरू अगाडि बढाउनु भयो र सबै साथीहरू हामी अहिले स्वस्थ भएका छौँ। अब जहाँसम्म लाग्छ यो चाहिँ पूर्ण रूपमा हटेर जाओस्, हट्दैछ, यो पनि हामी कामना गर्दछौँ। र महासङ्घले अहिलेको मूल्यवृद्धिको विषयमा पनि सरकारसँग धेरै चाहिँ जोडतोडले चाहिँ आवाजहरू उठायो, तर पनि यो एउटा अन्तर्राष्ट्रियकरण भनौँ, यो मूल्य अहिले चाहिँ यो रसिया र युक्रेनको चाहिँ युद्धको कारणले, पेट्रोलियम पदार्थहरू वृद्धिको कारणले यो चाहिँ धेरै चाहिँ नि अप्ठ्यारो अवस्थामा यो अन्तर्राष्ट्रियकरण नै भएको हुनाले यसलाई चाहिँ नि कन्ट्रोल गर्न नसकेको भन्ने कुराहरू आउँछ। तर पनि के भइरहेछ भने धमिलो पानीमा माछा मार्ने भन्ने जस्तै अब थोरै चाहिँ यी कारणहरूलाई देखाएर व्यवसायीहरूले मनपरी रूपमा चाहिँ आफूसँग स्टकमा भएका चाहिँ सामानहरूलाई आफू खुसी चाहिँ नि मूल्य वृद्धि गर्ने, जसले जति पनि भन्ने। अहिले पोखरातिर पनि बुझ्दाखेरि हार्डवेयरमा बुझ्दा एउटै पाइपमा एउटा 3 इन्चीको स्क्वायर पाइपमा न्यूनतम 50 देखि लिएर 500 रुपियाँ चाहिँ फरक छ हार्डवेयर पछि। सामान त्यही हो, क्वालिटी त्यही हो, तर दोकान पछि चाहिँ सामान फरक छ, जसले जति पनि भन्ने अवस्था भएको छ। यसतर्फ हामी सचेत रहौँ, एकदमै बुझेर हामीले धेरै ठाउँमा चाहिँ त्यो दर, रेट, मूल्य, गुणस्तर बुझेर काम गरौँ। र अर्को अहिले के पनि भइरहेछ भने गुणस्तरहीन स्क्र्याप सामानहरू ल्याएर बेच्ने यो पनि अहिले व्यवसायीहरू धेरै बढेका छन्। त्यसले गर्दाखेरि हामीले त्यसतर्फ पनि चाहिँ ध्यान दिनुपर्ने ठुलो चाहिँ कुरा छ। र अघि ट्रेनिङका कुराहरू पनि आयो। वास्तवमा अब यो ट्रेनिङ यति आवश्यक रहेछ, किनभने म पनि एउटा आफ्नो एउटा अनुभव सुनाउँछु यहाँहरूलाई। म चाहिँ वास्तवमा गाउँमा सबै लाउरेहरू हुने, अनि हामीलाई चाहिँ नि पढेपछि लाउरे नै बन्ने भन्ने चाहिँ रहर एउटा चाहिँ चलन थियो गाउँमा। त्यसकारण म पनि लाउरे बन्छु भनेर एसएलसी दिएपछि भर्ती हुनलाई गोरखपुर गएँ। जब लाउरे हुनलाई त्यहाँ 2-4 दिन यताउता चाहिँ दौडचौडमा त्यहाँको भाग लियो, म त्यसमा चाहिँ नि असफल भएँ। त्यसपछि साथीहरू थियौँ, 8-10 दिन बस्नुपर्छ, खर्च चाहिन्छ बढी नै भनेर पैसा लिएर गएको, पैसा पनि साथमा टन्नै थियो। ल अब के गर्ने, दिल्ली घुमेर जाउँ भनेर दिल्ली गयो। यताउता घुम्दा घुम्दै भएको पैसा पनि सिद्धियो। अब के गर्ने, ल अब चाहिँ केही समय काम गरेर अनि भाँडासाँडा बनाएर जाने भनेर चाहिँ फेरि त्यता काम गर्न लाग्यो। उद्योग त्यहाँ चाहिँ एउटा न्यू इन्डस्ट्रियल स्टेटमा चाहिँ त्यो औद्योगिक क्षेत्रमा काम गर्न थालेपछि त्यहाँ चाहिँ दुई चारजनाले काम गर्ने साना साना टङ्कीमा काम गर्ने एउटा व्यवसायीदेखि लिएर एउटा सटरमा काम गर्ने साना साना व्यवसायीदेखि लिएर हजारौँ हजार लाखौँ मान्छे काम गर्ने विशाल विशाल उद्योग धन्दा, कल कारखाना, जतासुकै उद्योग उद्योग, त्यो देखेपछि मेरो मन मोडियो। ओहो, वास्तवमा देश अगाडि बढ्ने, देश समृद्ध हुने त उद्योग धन्दा नै रहेछ। अब यो लाउरे हुने चाहिँ उसलाई छोड्छु, लाउरे भए लाउरे हुने नत्र मास्टर हुने भन्ने मेरो चाहिँ नि उद्देश्य थियो जीवनको। तर चाहिँ मैले त्यसलाई मोडेर यहाँ आएर क्याम्पस पढ्दै मैले चाहिँ काम गर्दै र मैले आफ्नो पढाइलाई पनि अगाडि बढाएँ र विभिन्न उद्योगहरूमा काम गर्दै गर्दै अगाडि लगेपछि म चाहिँ नि मैले मास्टर्स डिग्री जियोग्राफीमा मास्टर्स डिग्री गरे तापनि म चाहिँ शिक्षण पेसा या चाहिँ जागिरतिर नलागिकन म उद्योगतिर नै लागेँ र अहिले विश्वकर्मा मेटल उद्योगको रूपमा 28 वर्ष लाग्यो, निरन्तर रूपमा व्यवसायमा लागेको छु। त्यसकारण चाहिँ नि देशलाई समृद्ध बनाउनको लागि उद्योग धन्दाको ठुलो महत्त्व रहेछ साथीहरू। र एउटा औद्योगिक भ्रमणको रूपमा हामी केही वर्ष अगाडि चिनको गुन्जाउमा गएका थियौँ। त्यहाँको उद्योग धन्दा कल कारखाना हेर्दा हामी एकदमै चाहिँ अचम्मित भयौँ, गरी नहुँदो के रहेछ र 100 वर्ष अगाडि बनेका त्यहाँका चाहिँ नि स्टलहरू, त्यो उद्योगका चाहिँ नि स्टलहरू नै हेर्दा नै हामी दङ्ग पऱ्यौँ। त्यो भित्रका सामानहरू त अब कति कति प्रविधि कहाँबाट कहाँ पुगिसकेको छ, हामी अझै पनि कुन स्तरमा छौँ। त्यसकारण यो सरकारको एउटा चाहना, सरकारको सहयोग र तपाईँ हाम्रो पनि चाहिँ नि एउटा मनैदेखिबाट चाहना भयो भने साँच्चै नै त्यो नहोला भन्न सकिँदैन। पहिलाभन्दा त अब केही चाहिँ नि साथीहरू अहिले देशमा केही गर्नुपर्छ भनेर पढेलेखेका साथीहरू पनि यसमा लाग्नुभएको छ। हिजो चाहिँ भन्दा अब यो फलामको काम, कालो मैलो, फोहोर काम, रिस्क काम भनेर पढेलेखेका युवा भाइहरू चाहिँ यो कामतर्फ आकर्षित नहुने, महिलाहरू दिदीबहिनीहरू यो कामतर्फ नलाग्ने, जो चाहिँ अरू केही काम धन्दा नपाएर खाली बसेपछि अब कता लाग्ने भनेपछि ड्राइभर बन्ने या चाहिँ नि अब ग्रिलमा काम गर्ने भन्ने खालको चाहिँ जुन सोच थियो। तर अहिले चाहिँ साथीहरूले अघि पनि धेरै कुराहरू राख्नुभयो। वास्तवमा अब ग्रिल होइन, हामी चाहिँ एउटा इन्डस्ट्री, एउटा उद्योग, एउटा चाहिँ इन्जिनियरिङ काम, एउटा चाहिँ सम्मानित पेसा भनेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले चाहिँ नि हाम्रा पढे लेखेका भाइहरू अझ चाहिँ के ट्रेनिङ लिएर आइदिनु भयो भने साँच्चै नै चाहिँ नि यो पेसालाई चाहिँ हामीले चाहिँ हिजोको जस्तो एउटा पुरातनवादी रूपमा, हिजोको जस्तो एउटा पुरानो शैलीमा ढर्रामा चाहिँ गर्नु पर्दैन। त्यसैले त्यही काम त्यही हो, तर त्यसैलाई हामीले नयाँ नयाँ रूपमा चाहिँ गऱ्यौँ भने त्यो सफल हुन्छ। र साथीहरूले अघि धेरै चाहिँ सुझावहरू राख्नुभयो, गुनासाहरू राख्नुभयो। यसलाई चाहिँ म महासङ्घको उपाध्यक्षको नाताले हाम्रो महासङ्घमा म यो कुराहरू राखेर छलफल गर्नेछु। हुन त महासङ्घको सुरुको नाम चाहिँ ग्रिल व्यवसायी संस्था नेपाल भनेर चाहिँ सुरुमा थियो। हामीले पोखरा स्टिल फेब्रिकेटर एसोसिएसनले अनि त्यसमा पनि धेरै चाहिँ नि उहाँहरूलाई चाहिँ नि सल्लाह सुझावहरू राख्यौँ, गुनासाहरू राख्यौँ। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ केही वर्षपछि नाम चेन्ज गरेर ग्रिल तथा स्टिल फेब्रिकेटर एसोसिएसन भनेर चाहिँ फेब्रिकेसन शब्द चाहिँ त्यसमा घुसाउनु भयो, स्टिल शब्द घुसाउनु भयो। तर अझै पनि सुधार गर्न सकिन्छ, सुधार गर्नुपर्छ। त्यसमा मेरो पूर्ण पूर्ण ध्यान जानेछ र साथीहरूका धेरै चाहिँ नि सुझावहरूलाई म महासङ्घमा लैजानेछु। यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु साथीहरू। र अब समस्याहरू धेरै छन्, भन्नुपर्ने कुराहरू धेरै छन्, तर पनि साथीहरू ढिलो भयो। हामी बिच हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँबाट पनि हामीले धेरै कुराहरू सुन्नेछौँ र सबै साथीहरूले एकदमै चाहिँ नि आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोला। आफ्नो चाहिँ दिनचर्या, आफ्नो चाहिँ खानपिनदेखि लिएर शिक्षालाई पनि उत्तिकै अगाडि बढाउने, तालिमका कुराहरू पनि अगाडि बढाउने, यो पेसालाई एकदम मर्यादित सम्मानित हुने किसिमबाट चाहिँ बनाउनुहोस्। हामीले भर्सक गल्ती गर्नै हुँदैन, गल्ती नगरौँ। भोलि चाहिँ कहीँ कतैबाट पनि हामीले त्रुटिपूर्ण काम गऱ्यौँ भने त्यसको अब्ज सारा व्यवसायीहरूलाई जान्छ। त्यसकारण हामीले हाम्रो वस्तु एकदम चाहिँ गुणस्तरयुक्त बनाउनुपर्छ, स्ट्यान्डर्डमा बनाउनुपर्छ, लागेको पैसा लिनुपर्छ। तर यति हो, हामीले चाहिँ काम गर्दाखेरि एउटा चाहिँ सम्झौता गरेर हामी चाहिँ नि आफ्नो हात तल नपर्ने गरेर त्यसरी चाहिँ काम गरौँ। ठिकै छ, एउटा काम एउटा चाहिँ साथीले चाहिँ नि खोज्छ कि भनेर चाहिँ धेरै घटेर गुणस्तर गिराएर हामी काम नगरौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पेसाप्रति नै चाहिँ असर पर्छ। हामीले आफ्नो पेसालाई चाहिँ हमेसा चाहिँ सम्मानित गर्नुपर्छ। यो देशमा यति धेरै खनिज उत्पादनहरू छन्, खानीहरू छन्। अस्ति म एउटा काम विशेषले पर्वत गएको थिएँ, त्यहाँको फलाम खानी हेरेर आएँ मैले। विशाल डाँडो पुरै फलामको धाउहरू चाहिँ बगेको छ। पहिला पहिला हाम्रा पुर्खाहरूले, विश्वकर्माहरूले त्यहाँको फलामको धाउ निकालेर हाँसिया, कुटा, कोदाला बनाउनुहुन्थ्यो। एकदम उत्कृष्ट रूपको फलाम भनेर चाहिँ त्यहाँ चाहिँ त्यो बेलाको फलाम चाहिँ प्रख्यात थियो अरे। तर अहिले अब प्रविधिको उसले गर्दाखेरि त्यो चाहिँ लोप भयो। किनभने बाहिर बजारमा बाहिरबाट आएको फलाम सस्तो पर्छ, त्यहाँको फलाम निकालेर प्रोसेसिङ गरेर हात हतियार उत्पादन गर्दा महँगो पर्छ। चितवनको डाँडामा, यहीँ चाहिँ नवलपरासीको डाँडामा त्यति विशाल फलाम खानी छ। देशका हरेक ठाउँमा फलाम खानीहरू छन्, सुन खानी छ, तामा खानी छ, अभ्रक कोइलादेखि लिएर हरेक कुराहरू छ, तर पनि गर्न सकेको छैन। यसतर्फ पनि चाहिँ नि हाम्रो घरेलु महासङ्घ मार्फत म अनुरोध गर्न चाहन्छु, सरकारको ध्यान जाओस्, हाम्रा नेतागणहरूको ध्यान जाओस्। अब खालि चाहिँ भाषणले, कोस्रा गफले मात्रै चाहिँ यो देश विकास हुँदो रहेनछ, देश समृद्ध हुँदो रहेनछ। देश समृद्ध हुनलाई तपाईँ हामी युवाहरू सबै मिलेर केही गऱ्यौँ भने मात्रै तब मात्रै देश समृद्ध हुन्छ। गरी नहुने त के रहेछ र। मैले सुनेको सिङ्गापुरको प्रधानमन्त्री श्रीलङ्कामा आउँदा त्यहाँको चाहिँ नि वैभव देखेर, त्यहाँको श्रीलङ्काको विकास देखेर, ओहो म पनि मेरो देशमा गएर 25 वर्षभित्रमा श्रीलङ्काको हाराहारीमा देशलाई पुर्याउने छु भनेर चाहिँ उहाँले चाहिँ उहाँ आफ्नो देशमा गएर चाहिँ बोल्नुभएछ। तर उहाँहरू गर्दै जानुभयो, 15 वर्षमा श्रीलङ्काभन्दा पनि दोब्बर चाहिँ नि उहाँहरूले समृद्ध बनाउनु भयो। भनेपछि एउटा चाहिँ पोजिटिभ भावना, शुद्ध मन, शुद्ध मनैदेखिबाट हामीले चाहिँ नि लागेर गऱ्यौँ भने हाम्रा हरेक क्रियाकलापहरू, हाम्रा कामहरू, धन्दाहरू सफल हुन्छन्। यो हामी सबैले चाहिँ कामना गरौँ। देश समृद्ध होस्, विकसित होस्, त्यसको लागि हामी व्यवसायीहरूले आफ्नो क्षेत्रबाट सहयोग गरौँ, सम्मान गरौँ, सबैले सबैलाई चाहिँ माया गरौँ। यो पनि म एउटा अनुरोध गर्न चाहन्छु। यसै गरी अब यो आउँदो सायद भदौ महिनाभित्रमा, जेठदेखि भदौ महिनाभित्रमा महासङ्घको अधिवेशन हुँदैछ। सम्पूर्ण साथीहरू यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक निमन्त्रणा छ। साथीहरू महासङ्घको कार्यक्रममा आइदिनु होला र यहाँहरूले पनि महासङ्घमा विभिन्न पदमा, विभिन्न तह तब्कामा, ओहदामा रहेर भूमिका निर्वाह गरिदिनुहोस् र चाहिँ महासङ्घलाई अझ सशक्त बनाएर अगाडि जाउँ। बच्चा नरोएसम्म आमाले पनि दुध खुवाउँदिनन् भने जस्तै यहाँहरूका सल्लाह सुझाव, यहाँहरूका समस्याहरू जति चाहिँ बढी चाहिँ महासङ्घमा आउँछ त्यति चाहिँ महासङ्घ पनि फेरि सक्रिय भएर चाहिँ कामहरू गर्न सक्छ। अन्यथा अब अहिले सबैको व्यस्तता, सबैका चाहिँ यो देशको परिस्थिति, यी विविध कारणले गर्दाखेरि हामीले चाहेर पनि सबै कुराहरू गर्न सकेका छैनौँ। कति राम्रा राम्रा निर्णयहरू भए पनि हाम्रा कागजमै सीमित भएका छन्, व्यवहारमा लागू हुन सकेका छैनन् साथीहरू। त्यसकारण यहाँहरूको सल्लाह सुझाव यहाँहरूले घचघच्याउनुपर्छ। त्यो एकदमै चाहिँ यहाँहरूको सक्रियता कायम रहोस्, यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र भ्रमणको कुराहरू पनि एकदमै फलदायी छ। केही समय अगाडि हाम्रो यहाँको पाल्पाको साथीहरू पोखरा भ्रमणमा जानुभयो, हामीलाई साह्रै खुसी लाग्यो यहाँहरूको एकता देखेर र त्यसबाट धेरै पाठहरू सिकिन्छ। हामी पनि केही समय अगाडि नै चितवन भ्रमण आएका थियौँ। चितवनका साथीहरूले, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत धेरै साथीहरूले हामीलाई यति सहयोग गरेर त्यहाँका धेरै धेरै चाहिँ उद्योग धन्दाहरू देखाउनु भयो, त्यो प्रविधिहरू देखाउनु भयो, हामी धेरै लाभान्वित भयौँ। वास्तवमा हामीले सोचेका थिएनौँ चितवनमै त्यति ठुला ठुला उद्योगहरू छन्, त्यति व्यवस्थित उद्योगहरू छन् भन्ने मलाई नै लागेको थिएन। हेर्नुहोस् है, सधैँ आफ्नो कामकै व्यस्तता भन्यो, यताउता भन्यो गर्दाखेरि, तर पनि चाहिँ नि हामीले त्यसरी बुझ्नुपर्छ, हेर्नुपर्छ। अब अन्तर्राष्ट्रिय अब हामी अन्ध नसके पनि यो अब छिमेकी राष्ट्रहरू, भारतमा पनि धेरै औद्योगिक राष्ट्र, ठुलो औद्योगिक राष्ट्र हो, ठुला ठुला उत्पादनहरू त्यहाँ हुन्छन्। त्यहाँको उत्पादनहरूको वातावरण मिलाउँ, सम्पूर्ण हामी जिल्लाका साथीहरू मिलेर चाहिँ जाउँ हाम्रो प्रतिनिधिमण्डल घुम्नलाई। धेरै चाहिँ कुराहरू हामीले सिक्न सक्छौँ। अहिले मेसिनरी समय हो, धेरै राम्रा राम्रा धेरै चाहिँ 10 जना 20 जना 50 जना मानिसले काम गर्ने एउटै मेसिनले काम गर्छ। यस्ता यस्ता मेसिनका उत्पादन भइरहेको छ। हिजो हामीले ह्याक्सले काटेर सारा चाहिँ सटरदेखि लिएर सम्पूर्ण कुराहरू दिनभरि ह्याक्स चलाएर काम गर्थ्यौँ भने अहिले ग्राइन्डरले कति छिटो भएको छ। त्यस्तै चाहिँ त्योभन्दा पनि छिटा छिटा छिटो हुने, राम्रो, सजिलो यस्ता यस्ता मेसिन उत्पादनहरू भइरहेका छन्। तिनको बारेमा हामीलाई थाहा छैन र हामी पछि परेका छौँ। यी सबै कुराहरू हामीले चासो राख्यौँ भने साँच्चै नै त्यो नयाँ नयाँ प्रविधिहरू भित्रिन्छ। अब यसरी चाहिँ हामी एउटा विकासको पक्षमा चाहिँ लम्किनुपर्छ। यी कुराहरू पनि म साथीहरू सामु राख्न चाहन्छु। र अन्तमा साथीहरूले हामीलाई एकदमै चाहिँ माया गरेर बोलाउनु भयो। हिजो साँच्चै हामी आउँदा साथीहरूले बाटोमा धेरै पटक चाहिँ फोन गर्नुभयो, कहाँ आइपुग्नुभयो, कसरी आउनुभयो, सर के छ, कहाँ आइपुग्नुभयो भनेर जुन एउटा चासो, एउटा माया चाहिँ दर्शाउनु भयो चितवनका साथीहरूलाई, यसै गरी रूपन्देहीका साथीहरूलाई साँच्चै मलाई चाहिँ लाग्यो माया यति हो कि एउटा उहाँहरूले औपचारिकता मात्रै पुरा गर्नलाई त एउटा चिठी पठाइदिएपछि ल है सर चिठी पठाएको छ मात्रै भन्ने पनि पुग्थ्यो, तर पनि यहाँहरूले दर्शाउनु भएको माया साँच्चै सराहनीय छ। त्यसको लागि म हाम्रो पाल्पा ग्रिल तथा स्टिल आल्मुनियम व्यवसायी सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो के कला केन्द्र रहेछ, मञ्जुश्री कला केन्द्रका बहिनीहरू यति सक्रियताका साथ चाहिँ उहाँहरूको ऊर्जा, उहाँहरूको सक्रियता देख्दाखेरि साँच्चै हामीले धेरै कुराहरू सिक्नुपर्छ। हामीले पनि जीवनमा काम गर्दा त्यसरी नै ऊर्जा निकालेर काम गऱ्यौँ भने हामी सफल हुन्छौँ। बहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सक्रियता, उहाँहरूको ऊर्जा देखेर हामी साँच्चै चाहिँ एकदमै गदगद भयौँ। हामीलाई चाहिँ एकदम प्रेरणा मिलेको छ। र अन्तमा सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हामी फेरि पनि जुट्नेछौँ। फेरि पनि यस्ता कार्यक्रमहरूमा तपाईँ हामीहरू भेट्नुपर्छ। हाम्रा समस्याहरू एक आपसमा सरसल्लाह गर्नुपर्छ भन्न चाहन्छु। र एउटा अर्को घटना म भन्न चाहन्छु साथीहरू, अघि चाहिँ जुन लाइनका कुराहरू भयो नि, केही समय अगाडि मेरो मिस्त्रीहरूले लेक साइडमा भर्याङ गोल भर्याङ बनाउन जानुभएको गएका थिए। अनि त्यो बेलामा चाहिँ त्यो एउटा भाइले चाहिँ नि पाइप चाहिँ नि त्यो 1 इन्चीको पाइप यसरी उठाउँदाखेरि 11,000 भोल्टेजको हाई टेन्सन लाइन थियो, त्यहाँ नजिक पुग्यो, झट्ट मेरो आँखा पुग्यो, ए भनेर चाहिँ नि ए छोड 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 नगर भनेर चाहिँ मैले भन्दा भन्दै उसले चाहिँ च्वाट्ट छोडिदियो। उसले च्वाट्ट छोडिदिएपछि त्यो तारमा पऱ्यो, त्यो पाइप तारमा परेपछि पुरा आगो बल्यो, झरर पुरै आगो बल्यो। त्यो भाइले छोडिदिएको हुनाले भाइ बच्यो। तर भइदियो के भने त्यो तारको अलि परपट्टि त्यो एउटा काग बसिरहेको थियो, ठुलो काग, त्यो काग भ्वाट्ट भुइँमा झऱ्यो। भुइँमा झर्दा उछिटिएका दुई चारवटा केही भुत्लाहरू मात्रै देखियो, अन्यथा पुरै खरानी। काग त पुरै खरानी भएर त भुइँभरि पुरै खरानी मात्रै भयो, सब मान्छेहरू दङ परे। ठुलो कालले चाहिँ बाँच्यो। ओहो, आज यदि उसले त्यो नछोइकन हातले त्यो समातेर तारमा पनि छोइएको भए त्यो भाइ खरानी पर्थ्यो। हेर्नुहोस्, त्यस्तो चाहिँ नि घटना चाहिँ बेहोर्न पर्यो एउटा। अर्को चाहिँ नि 3 महिना अगाडि मात्रै एउटा कामदार भाइ आएको थियो। अघि हाम्रो विश्व सरले पनि भन्दै हुनुहुन्थ्यो बिमा गरिहाल्नुपर्छ भनेर। त्यो भाइ काममा आउँदाको दिनमै चाहिँ नि मेरो आफ्नै घरमा एउटा सिसा निकाल्नु पर्ने थियो झ्यालमा, त्यो भित्र ग्रिलमा रङ लाउनलाई। अनि त्यो भाइ चाहिँ म फर्निचरमा पनि पहिला काम गरेको हुँदा भन्यो, त्यसो भए त तिमीले त सिसा सिसाको पनि सबै काम गरेको छौ भने हुन्छ नि त, त्यो सिसा निकालिदियो भने त भाइ भनेर सिसा निकाल्न पठाएँ। सिसा निकालिदियो, रङ लगाएँ। रङ लगाइसकेपछि अनि फिट गर्न पऱ्यो। फिट गर्ने बेलामा उसले सिसा फुटायो। सिसा फुटेछ, हेर्नुहोस् कसरी झुकिएर सिसा फुट्यो, हातमा अलिकति काट्यो। अलिकति काटेपछि त्यहाँ नजिकै चाहिँ क्षेत्रीय अस्पताल, सरकारी अस्पताल भनेर त्यो भाइलाई ड्रेसिङ गर्नलाई भनेर मैले 1000 रुपियाँ दिएर चाहिँ नि हाम्रो मिसेसले चाहिँ त्यहाँ ड्रेसिङ गर्न पठाएछ। अनि उसको हातमा अलिकति नसा काटिए रहेछ। नसा काटिएपछि यहाँ त हुँदैन, मणिपाल लैजानुहोस् भन्छ। जब मणिपाल लिएर गयो, यहाँ पनि हुँदैन, मेट्रो सिटी लैजानुहोस् भन्नुभएको छ। मेट्रो सिटी लिएर गएपछि त्यहाँ भर्ना गऱ्यो, अपरेसन गर्नुपर्छ भाइको त भन्यो। अपरेसन गर्दा अपरेसन चार्ज मात्रै 88,000, त्यहाँको भर्ना र उपचार गर्दाखेरि 1,55,000 खर्च भयो। यहीँ नवलपरासीको भाइ हुनुहुन्थ्यो, 1,55,000 खर्च भयो आउँदाको दिनमा। त्यस्तो दुर्घटना पऱ्यो, उसको बिमा भइसकेको थिएन। त्यसपछि उसको सारा उपचार गराएर अनि त्यो भाइलाई फेरि केही समयको चाहिँ नि घरमा गएर आराम गर्छु भने हुन्छ भनेर फेरि भाडा दिएर घरमा पठाएँ, उसलाई खाने ओर्ने व्यवस्था गराएँ। फेरि चाहिँ 10 दिनपछि चेकिङ गर्नलाई फेरि चाहिँ उसलाई भाडा दिएर चाहिँ ल्याएर फेरि पुनः चेक गराएर अनि फेरि घरमै गयो भने चाहिँ सानो सावधानी हामीले नअपनाउनाले त्यो म पछि परेँ। मैले साथीहरूसँग नि पोखरा साथीहरूसँग कुरा राखेँ, एक दिनमै चाहिँ त्यस्तो घटनाहरू घट्यो। त्यसकारण कोही साथीहरू पनि यस्ता किसिमका चाहिँ भवितव्यहरू, यस्ता चाहिँ प्रकोपहरू नपरोस्। धन्दा चाहिँ नि मान्छेको अङ्गभङ्ग केही भए त उपचार गर्न सकिन्छ, ज्यानै नरहे सबै चाहिँ क्षति, ठुलो क्षति भयो हेर्नुहोस्। त्यसकारण हामी चाहिँ सावधानी हौँ। सबै साथीहरूले एकदम समयमै चाहिँ नि बिमा पनि गरौँ, सावधानी अपनाऔँ, काम गर्दा एकदमै होसियारी पुर्याएर कसरी हुन्छ नयाँ नयाँ प्रविधिहरू अपनाएर काम गरौँ। हाम्रो व्यवसायलाई अगाडि बढाउनुपर्छ, हाम्रो व्यवसायलाई चाहिँ सफल बनाउनुपर्छ। त्यसको लागि हाम्रो घरेलु तथा साना उद्योग महासङ्घले विभिन्न तालिमहरूको आयोजना गराइदिनु होला। अहिले मात्रै केही तालिमको कमी भएको हो, नत्र हामीले हाम्रो कार्यकालमा पोखरामा धेरै नै हामीले तालिम गऱ्यौँ। कहिले चाहिँ वेल्डिङका तालिमहरू, आफ्नो कार्यशाला व्यवस्थापनका कुराहरू, हिसाब किताबहरू चाहिँ तन्दुरुस्त राख्नको लागि एकाउन्टका कार्यक्रमहरू, लेखाका कार्यक्रमहरू, यसै गरी हामी बोल्नलाई पनि साह्रै चाहिँ हामी काम गर्न सक्छौँ तर हामी बोल्न सक्दैनौँ। त्यसकारण चाहिँ बोल्ने कला सम्बन्धी कार्यक्रमहरू लगायत विभिन्न हाम्रो उद्योगलाई चाहिँ आवश्यक पर्ने विभिन्न तालिमहरू हामीले धेरै आयोजना गरेर साथीहरू धेरै नै लाभान्वित हुनुभएको छ। त्यसकारण यहाँहरूले पनि यस्ता किसिमका तालिमहरू विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ हाम्रो आज प्रतिनिधित्व हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घसँग, घरेलु तथा साना उद्योग कार्यक्रमसँग यी विभिन्न चाहिँ गराउनु होला। र मेरो कार्यकालमा मैले बुटोलबाट यहाँका चाहिँ ट्रेनिङ प्राप्त भाइहरू बहिनीहरू लगेर पनि पोखरामा काम गराएको थिएँ। धेरै नै भाइ बहिनीहरू, झन्डै 40 जना जति बहिनीहरूले पोखरामा काम गर्दा पहिलो चाहिँ लेडिजहरू काम गर्ने एउटा सुरुवात भएको थियो। त्यसकारण अब हामीले भाइहरू सबै विदेश जाने भए, बहिनीहरूलाई पनि महिलाहरूलाई पनि यो काममा चाहिँ लगाउनुपर्छ र त्यसको लागि प्रेरणा दिनुपर्छ। र सबै साथीहरू यो उद्योग व्यवसायलाई अगाडि बढाउनमा दत्तचित्त रहनुहोस् भन्ने शुभकामना राख्दै सम्पूर्ण साथीहरूलाई पुनः पुनः हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै मेरो तर्फबाट, महासङ्घको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद छ केन्द्रीय उपाध्यक्ष ग्रिल तथा स्टिल व्यवसायी सङ्घका रणबहादुर विश्वकर्माज्यू। र म यस ग्रिल आल्मुनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाको तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँको आज पर्न गएको जन्मदिनको शुभकामना दिँदै अब भने म हाम्रो यस ग्रिल आल्मुनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाका कानुनी सल्लाहकार राजन नेपालज्यूको आगमन भएको म देखिरहेको छु। उहाँलाई सरी राजन नेपालज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई तालीले सम्मान गरौँ। उहाँ हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ। उहाँलाई पाल्पाली ढाका टोपी, खादा र अतिथिको ब्याज लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। बहिनीहरू उहाँलाई सम्मान गरिदिनु। कर्मी सङ्घका अध्यक्ष सुरेश कर्मचारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई तालीले सम्मान गरौँ। उहाँ हाम्रो सहयोगी, उहाँ नभए हाम्रो काम पनि नचल्ने निर्माण सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँलाई बिदाई गर्नु र धन्यवाद छ। यसै गरिकन नेपाल पत्रकार महासङ्घ तालीले सम्मान गरिदियो। यसै गरिकन रूपन्देही ग्रिल सङ्घका अध्यक्ष मोहन भट्टराईज्यूलाई अनुरोध गर्दछु। र यसै गरिकन पोखरा स्टिल फेब्रिकेसन एसोसिएसनका अध्यक्ष विश्वकर्माचार्यज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरिकन केन्द्रीय उपाध्यक्ष ग्रिल तथा स्टिल व्यवसायी सङ्घ महासङ्घका रणबहादुर विश्वकर्माज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र यसै गरिकन अध्यक्ष आजका सङ्घ पाल्पाका सल्लाहकार कुमबहादुर विश्वकर्माज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र। हार्डवेयर प्रणाली टोलबाट कोही उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म अगाडि आमन्त्रण गराउन चाहन्छु।
उहाँ कोही हुनुहुन्छ? यदि हुनुहुन्न भने कमल हार्डवेयर सिलघार टोल पाल्पाका नरबहादुर पल्लीज्यूलाई पनि म मायाको चिन्ह ग्रहण। यसै गरिकन एम ढुवानी एम सप्लायर्स गैरागाउँका कोही हुनुहुन्छ भने अगाडि आउँ। यसै गरिकन global UPVC and steel Tilottama Rupandehi उहाँ पनि हुनुहुन्न। दुर्गा हामीलाई यो ग्रिल आल्मुनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पालाई सहयोग गरिदिनु भएकोमा। यसै गरिकन दुर्गा ट्रेडर लहरे पिपल तानसेन मिना सारू मिडुन उहाँ हाम्रा अध्यक्षका धर्मपत्नी पनि हुनुहुन्छ। तालीले सम्मान व्यक्त गरौँ उहाँको धर्मपुत्र र धन्यवाद छ। यसै गरिकन श्रीनगर आल्मुनियम एन्ड स्टिल पास्टारीका प्रोपाइटर विष्णु थापाज्यूलाई पनि मञ्चमा आई मायाको चिनो ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि तालीले सम्मान व्यक्त गरौँ। र यसै गरिकन मञ्जुश्री कला केन्द्रका राज राईज्यूलाई पनि उहाँलाई सहृदयदेखि धन्यवाद टक्राउनै पर्ने हुन्छ। र यसै गरिकन कोषाध्यक्ष कृष्ण प्रसाद भण्डारीज्यूलाई पनि म मञ्चमा आए मायाको चिनो ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। सरी, उहाँ चाहिँ कोषाध्यक्ष नभइकन उपाध्यक्ष हुनुहुन्छ। धेरै त्रुटिहरू भइराखेको छ यो कार्यक्रम सञ्चालनको समयमा, मलाई माफ गरिदिनु होला। हो, नाम मायाको चिनो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँ रूपन्देही ट्रेड हाउस भनेर हाम्रो एउटा हार्डवेयर छ, उहाँका सञ्चालक पनि हुनुहुन्छ। उहाँलाई तालीले सम्मान गरौँ। अब सङ्घको हाम्रो निम्तोलाई सहजै स्वीकार गरी प्रमुख अतिथिको रूपमा हाम्रो यस संस्थामा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तथा लुम्बिनी प्रदेश अध्यक्ष नेत्र पाठकज्यूलाई म आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
को यस साधारण सभा तथा अधिवेशनमा का सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा विराजमान अतिथिज्यूहरू, पत्रकार बन्धु, पाल्पा जिल्ला कार्य समितिका सदस्यज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुहुने सम्पूर्ण उद्यमी व्यवसायी मित्रहरूमा, पत्रकार मित्र, साथै मञ्जुश्री कला केन्द्रका बहिनीहरू, सम्पूर्णमा घरेलु साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट र केन्द्रीय उपाध्यक्षको हैसियतले केन्द्रको तर्फबाट उद्यमी अभिवादन टक्र्याउन चाहन्छु। र यहाँ मलाई पाल्पा जिल्लाले निम्ता दिएर, घरेलु साना उद्योग महासङ्घलाई निम्ता दिएर यहाँ दुई शब्द राख्ने मौका दिनुभएको छ, आतिथ्यता गर्ने मौका दिनुभएको छ। आयोजक समितिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति धन्यवाद टक्र्याउन चाहन्छु। विशेष गरेर आज यहाँ धेरै कुराहरू पूर्ववक्ता साथीहरूले उठाइसक्नु भएको छ र त्यसमा मैले दोहोऱ्याएर राख्ने प्रयत्न गर्ने छैन, फेरि पनि केही कुराहरू दोहोरिन सक्छन्। हामी उद्यमी हौँ, उद्यमीका बिचमा आफ्ना किसिमका समस्याहरू रहन्छन्, सबै उद्योगीका एकै खालका समस्याहरू पनि रहन्छन्। ती समस्याका बावजुद हामी उद्यम गरिरहेका छौँ। हामीले यस देशलाई राजस्व तिरेका छौँ। यस देशमा, यस ठाउँमा हामीले रोजगारी दिएका छौँ, आयमूलक काम सिर्जना गरेका छौँ। हामीले आफूलाई गर्व सम्झनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। तर पनि यहाँ पूर्ववक्ता साथीहरूले यसका सिलसिलामा भइगरेका समस्या र आजको परिस्थितिका कुराहरूलाई लिएर केही कुराहरू उठाउनु भएको छ। पूर्ववक्ता साथीहरूले मूल्य एकरूपताका कुराहरू उठाउनुभयो, अति सराहनीय कुरा छ। त्यसमा घरेलु तथा साना उद्योग महासङ्घको तर्फबाट यहाँहरूलाई स्वागतयोग्य कार्यका लागि म समर्थन गर्न चाहन्छु। त्यसै गरी यहाँ धेरै कुराहरू उठ्नुपर्ने थियो, तर साथीहरूले उठाउनु भएन। हामीसँग विद्युत महसुलका कुराहरू उठ्नुपर्ने थियो, विद्युत महसुलका कुरा उठ्न सकेन। डिमान्ड चार्जका कुराहरू उठ्नुपर्ने थियो, ती कुराहरू उठ्न सकेन। हामी उपभोग गरेका छौँ विद्युत, हामी डिमान्ड चार्ज के का लागि तिर्दैछौँ? यसका लागि घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट र केन्द्रको तर्फबाट डिमान्ड चार्ज हटाइनुपर्छ भनेर हामीले लबिङ गरिरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यसमा यहाँहरू सधैँ साथमा रहनुहुनेछ र यहाँहरूका अन्य क्षेत्रमा पनि आवाज उठाउनुहुनेछ भन्ने मैले विश्वस्त लिएको छु। त्यसै गरी हामीसँग सुरक्षाका कुराहरू उठे, बिमाका कुराहरू उठे, हामी धेरै कुराहरू हामीले उठाउने गरेका छौँ, तर लिपिबद्ध रूपमा हामीले त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ। यसलाई लिपिबद्ध रूपमा यहाँहरू आउनुहोस्, साथमा बसौँ, साथमा हिँडौँ र यसलाई लिपिबद्धको रूपमा हाम्रा समस्यालाई सरकारसँग राखौँ र हामीले यसलाई समस्या समाधान गर्न लागौँ। म यहाँहरूसँग विनम्र आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीसँग नेपाल सरकारको तर्फबाट होस्, प्रदेश सरकारको तर्फबाट होस्, चाहे स्थानीय सरकारको तर्फबाट होस्, विभिन्न खालका करका कुराहरू उठेका छन्, कर लगाइने प्रयत्न गरिएको छ। त्यसप्रति हामीले सोच राख्न सकेनौँ कि भन्ने अलिकति महसुस गरेको छु। त्यसतर्फ पनि यहाँहरूले तिरेका कति ठाउँमा कर तिर्नुहुन्छ त्यसलाई मूल्याङ्कन गरेर यसको विषयमा आवाज उठाउन आजको आवश्यकता हो भन्ने मैले महसुस गरेको छु। र यहाँहरूलाई परेका समस्याहरू लिपिबद्ध रूपमा आयो भने हामी प्रदेश सरकारको तर्फबाट, लुम्बिनी प्रदेशमा रहेको लुम्बिनी प्रदेश सरकारको तर्फबाट लबिङ गर्नेछौँ भनी र केन्द्र देशभरि केन्द्रीय सरकारमा पनि हामी लबिङ गरेर त्यसलाई सुझावका रूपमा पेश गर्ने र यहाँको समस्यालाई समाधान गर्नेतिर लाग्ने विश्वास दिलाउन चाहन्छु। त्यसै गरी हामीसँग सरकारहरूले विभिन्न क्षेत्रमा विभिन्न खालका सुविधाहरू दिएका छन्। ती सुविधाहरूलाई हामी उद्योगीको बिचमा लैजान सकेका छैनौँ। किन सकेका छैनौँ भने जुन सरकारले सुविधा दिन्छ, हामी माग गर्छौँ, त्यसलाई उपभोग गर्न हामी जान्दैनौँ। हामी एकत्रित भएर हामी त्यसलाई लिन जान्दैनौँ। त्यसकारण पनि हामी त्यो सुविधाबाट वञ्चित भएका छौँ। उदाहरणको लागि भनौँ, यहाँ उद्योगी लुम्बिनी प्रदेशका यस पाल्पा जिल्लाका उद्यमी साथीहरू हुनुहुन्छ। 2076 पछि प्रदेश सरकारले उत्तम विकास कोषको स्थापना गर्यो। 10 लाख रुपियाँसम्मको कर्जामा 3 वर्षको ब्याज प्रदेश सरकारले तिरिदिने भनेर घोषणा गर्यो। त्यो मलाई लाग्छ यहाँ भएका उद्यमी साथीहरूले कसैले पनि त्यसलाई ग्रहण गर्न सक्नुभएको छैन। हाल आएर त्यसलाई 20 लाखको सीमारेखा तोकेको छ। मलाई लाग्छ यहाँ प्रतिनिधि साथीहरूलाई समेत जानकारी नभएको हुनसक्छ। यसकारण पनि हाम्रो सङ्गठनको आवश्यकता छ, हामी एकताबद्ध हुन आवश्यकता छ र हामीले भइगरेका कुराहरूलाई सबै उद्यमीको माझमा लैजाने आवश्यकता छ। त्यसतर्फ यहाँहरू लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब यति भन्दै अब यहाँहरूले राखेका कुराहरू सरकारी स्तरबाट दिनुपर्ने जवाफहरूलाई त मैले दिन सक्दिनँ, तर यहाँहरूले राखेका कुराहरूलाई यहाँहरूसँग हातैमालो गरेर सरकारसम्म पुर्याउने र त्यसका लागि लबिङ गर्ने काम घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेश र घरेलु तथा साना उद्योग महासङ्घ नेपाल केन्द्रीय समितिको तर्फबाट यहाँहरूसँग साथमा रहने प्रतिबद्धता जाहेर गर्न सक्दछु। यहाँहरू साथमा रहनुहोस्, म यहाँहरूसँग पुनः आग्रह गर्न चाहन्छु। साथै अब हामी समयले धेरै फड्को मारिसकेको छ, हामीले यसलाई धेरै कुराहरू राखिराख्नुभन्दा पनि मैले आफ्नो तर्फबाट भर्खरै मात्रै हामीलाई जानकारी भयो, ग्रिल आल्मुनियम तथा स्टिल व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष व आज परेको जन्मदिन उहाँप्रति घरेलु साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट र केन्द्रको तर्फबाट उहाँलाई जन्मदिनको शुभकामना टक्र्याउन चाहन्छु। तालीले सम्मान गरिदिनु हुन चाहन्छु। साथै अब आज हामी यस लुम्बिनी प्रदेशमा गण्डकी प्रदेशबाट साथीहरू आउनुभएको छ, बागमती प्रदेशहरूबाट साथीहरू आउनुभएको छ, उहाँहरूलाई स्वागत र अभिवादन टक्र्याउन चाहन्छु। र अन्त्यमा आउँदै गरेको 2079 नयाँ वर्षको सम्भावित हामीसँग अबको 20 दिनमा आउँदैछ, 18 दिनमा आउँदैछ। म अग्रिम यहाँहरूलाई नयाँ वर्षको शुभकामना दिँदै यहाँहरूको आजसम्म यहाँसम्म ल्याउने पूर्व कार्य समितिहरूलाई सफलताको शुभकामना साथै अब निर्वाचित हुने नयाँ कार्य समितिलाई पुनः शुभकामना सहित आफ्ना भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय उद्यमी।
धन्यवाद छ घरेलु तथा साना उद्योग महासङ्घ तथा लुम्बिनी प्रदेशका अध्यक्षज्यू। उहाँले विभिन्न कुराहरूको जानकारी गराएर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई तालीले सम्मान व्यक्त गरौँ। सम्मान व्यक्त गर्दै अब भने कार्यक्रमलाई अलिकति पनि ढिलाइ नगरिकन फेरि मायाको चिनो वितरण गर्नेको लागि म जमर्को गर्दैछु। मायाको चिनो ग्रहण गरिदिनु हुन पूजा ग्रिल उद्योग, पूजा ग्रिल आल्मुनियम फर्निचर एन्ड स्टिल उद्योगका सञ्चालक टोपबहादुर गाज्यूलाई अगाडि मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरिकन ताली भन्न चाहन्छु। सर्वप्रथम म यसै प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका घरेलु तथा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तथा लुम्बिनी प्रदेशका अध्यक्ष नेत्र पाठकज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले सम्मान व्यक्त गरौँ र फेरि फेरि आगामी दिनहरूमा पनि हामी उहाँसँग सहकार्य गरेर अगाडि बढ्ने मौकाहरू। आल्मुनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाका कानुनी सल्लाहकार राजन नेपालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँलाई तालीले सम्मान व्यक्त गरौँ। उहाँ हाम्रा सहयोगी र अब आउने कार्यकालको लागि नयाँ निर्वाचित कार्य समिति चयन गर्ने उहाँको हातमा छ। यति भन्दै ग्रहण गर्ने क्रममा छु। पाल्पा भैरव ग्रिल उद्योगका सञ्चालक राजेन्द्र विकज्यूलाई अगाडि मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरिकन देउराली ग्रिल उद्योगका सञ्चालक दिलीप राणाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु होला। उहाँ सहयोगी दातामा पनि पर्नुहुन्छ। निकै समाजसेवी, यस कार्य समितिलाई अगाडि बढाउनको लागि हमेसा पहल गर्ने व्यक्तित्व। र यसै गरिकन विशाल ग्रिल उद्योग भैरवस्थान टिकाराम विकज्यूलाई पनि म मञ्चमा आई मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरिकन तिनौ आल्मुनियम तथा स्टिल का सञ्चालक लोकेन्द्र थापाज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि तालीले सम्मान गरौँ। यसै गरिकन राणा ग्रिल उद्योग रम्बा 5 का सञ्चालक डोक्कल सिंह राणाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु मायाको चिनो ग्रहण गर्नको लागि, र उहाँलाई पनि तालीले सम्मान व्यक्त गरौँ। यसै गरिकन न्यू पहाड ग्रिल आल्मुनियम तथा स्टिल व्यवसायी उद्योग सुमीर कुमार समरखातीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु मायाको चिनो ग्रहण गरिदिनको लागि। उहाँ कार्य समितिको उपाध्यक्ष पनि हुनुहुन्छ। अब आउँदो कार्यकालमा अध्यक्ष हुने पालो छ। मायाको चिनो ग्रहण गर्ने कार्यक्रम पनि अन्तिममा चरणमा पुगिसकेको छ। र अर्को तरङ्ग इन्टरप्राइज प्राली नयाँ मिल तिलोत्तमा नगरपालिका रूपन्देहीका कोही हुनुहुन्छ भने अगाडि मञ्चमा आए। साधारण सभा तथा चौथो अधिवेशनको कार्यक्रम अन्तिम चरणमा पुगिसकेको जानकारी गराउँदै अब पनि म यस कार्यक्रमलाई अलिकति पनि ढिलाइ नगरिकन यस कार्यक्रमको समापन गरिदिनु हुन यसै ग्रिल आल्मुनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाका उपाध्यक्ष सुमीर कुमार समरखातीज्यूलाई हस्तान्तरण गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय देश, जय ग्रिल।
यस सभाका प्रमुख सभापति महोदय अनि विशिष्ट अतिथिज्यू अनि विभिन्न जिल्लाबाट पाल्नुभएका हाम्रो निन्दालाई स्वीकार गरी आइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै र सम्पूर्ण व्यवसायी मित्रहरूमा सर्वप्रथम अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। यहाँ कुरा धेरै धेरै आए, तर मलाई अचम्मको एउटा विषय लाग्यो। के विषय लाग्यो भने सबभन्दा मूल्यवृद्धि कहाँको तहले मूल्यवृद्धि गरेको छ? युक्रेनको लडाइँ र रुसको लडाइँले कदापि हुन सक्दैन मित्रहरू। हेर्नुहोस्, इन्धनमा राज्यले चाहिँ कति ऊ खाएर चाहिँ त्यसले चाहिँ ऊ बोझले चाहिँ जनतालाई राहत दिने पक्षमा लडिरहेको छ। यहाँ मूल्यवृद्धि कहाँछिनबाट भएको छ? हिजोको स्टक माल चाहिँ आजको मूल्यवृद्धि भन्दै बेचिरहेको छ। राज्य पक्षले त्यसलाई निगरानी गर्ने कि नगर्ने? मूल्यवृद्धि भनेर जनताका ढाड सेक्ने सरकार पक्षले नहेर्ने र यस्ता हामी व्यवसायीलाई चाहिँ बिचमा बाध्यताले चाहिँ मूल्यवृद्धिको चाहिँ धारमा पार्ने भनेको सरकार पक्षमा हामी चाहिँ सहनशीलता तरिकाले अगाडि नबढ्नुको कारण हो। सङ्घले पहिला यो प्रथममा चाहिँ सङ्घले चाहिँ यसलाई निगरानी गर्नुपर्छ, कुन पक्षबाट चाहिँ मूल्यवृद्धि भएको। अब पेट्रोलियम पदार्थमा हेर्नुहुन्छ भने उसमा के तरिकाले चाहिँ मूल्यवृद्धि भएको छ र ढुवानी ट्रान्सपोर्टेसनमा हेर्नुहुन्छ भने मूल्यवृद्धि भएको छैन। तर मूल्यवृद्धि गरेका यी बिचका चाहिँ बिचलिया जो यहाँ हाम्रो तरिकाले चाहिँ जति पेले पनि यिनीहरूले किन्छन्, बाध्यताले यिनले यो गर्छन् भन्ने भएको हुनाले त्यसले गर्दा यो मूल्यवृद्धिको मूल तथ्य नै त्यही हो। मैले के गर्न चाहन्छु भने सबभन्दा पहिले हामी एकताबद्ध हुनुपर्छ। यो नेतृत्व त महासङ्घबाट हुनुपर्छ। महासङ्घले के गर्नुपर्छ, एक महिनामा त्यसको सामान नउठाउने भने हाम्रो मूल्यवृद्धि कहाँछिनबाट आएको, राज्य बाध्यता भएर त्यो मूल्यवृद्धि गर्ने सामानलाई चाहिँ त्यसलाई कारवाही गर्न सक्छ। यसैले यो मूल्यवृद्धिको विरोधमा पनि लाग्नु पर्यो। मूल्यवृद्धि कसरी भयो त्यसलाई छानबिन गर्न सक्नुपर्ने पक्षमा म होस् भन्ने म पूर्ण आशा गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हस्त नमस्कार म भन्दै बिदा हुन चाहन्छु।
आय व्यय साधारण सभा खर्च 8,100, नगद 14,585, एकछिन, लेखापाल शुल्क 3,000 अनि बैङ्कमा 1,000, मसलद्दा फोटोकपी, बैठक नास्ता, सस्ता नवीकरण शुल्क, उद्योग वाणिज्य सङ्घ नवीकरण, आयकर अनलाइन खर्च, साधारण सभा खर्च रु 8,100, लेखापाल शुल्क 3,000, मसलद्दा फोटोकपी, साधारण सभा विविध आय
मञ्चमा आसीन ग्रिल आल्मुनियम तथा स्टील व्यवसायी सङ्घका कानुनी सल्लाहकारज्यू, ग्रिल आल्मुनियम तथा स्टील व्यवसायी सङ्घका उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण सदस्य साथीहरूमा ग्रिल व्यवसायी सङ्घ, ग्रिल आल्मुनियम तथा स्टील व्यवसायी सङ्घ पाल्पाको अध्यक्षको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। अब प्रतिवेदनको कुरा त मैले अलिकति अगाडि नै राखिसकेँ। अब हामीले यो म निर्वाचित भइसकेपछि यो 2.5 वर्ष मेरो कार्यावधि खास 2 भयो, यो कोभिडले 2.5 वर्ष पुऱ्यायो र अघिल्लो वर्ष अब कोभिडले कुनै पनि काम हामीले गरेनौँ, सङ्घको नवीकरण पनि हामीले गरेनौँ कसैको सँग नि। अब यो वर्ष मात्रै हामीले नवीकरण गरेको, यो भ्रमण र नवीकरणको कार्यक्रम एकैचोटि राखेका थियौँ। अब गत साल अब केन्द्रसँग समन्वयन गरेर अब तालिम 3 दिने व्यावसायिक जन्य सुरक्षा सम्बन्धी तालिम अब आयोजना गरेका थियौँ र यो वर्ष सङ्घको नवीकरण गर्ने, सङ्घको नवीकरण तथा भ्रमण, अब त्यसपछि हामीले दलुलाई सहयोग गर्ने कार्यक्रम गऱ्यौँ। दलबहादुर विश्वकर्मा ऐन आउनुभएको थियो, उहाँ लोटेर ढाडमा अलिकति समस्या परेको थियो उहाँलाई। त्यसपछि हामीले अब अवैध जुन हामीले झोले पोके भनिरहेछौँ, अब हाटथोकमा अब गएर त्यहाँ कारवाही गरेर उहाँहरूलाई 5000 जरिवाना हाम्रो कार्य समिति सदस्य टोप गाहा र दिलीप राणा, त्यस्तै हाम्रो टिकाराम विश्वकर्मा, शरण विश्वकर्मा भएर जानुभएको थियो। उहाँहरूलाई 5000 जरिवाना गरेर हामीले उहाँहरूको मेसिन उहाँहरूलाई रिटर्न गरेका थियौँ। र अब झोले पोकेको समस्या त अब छँदैछ, अब ऐन पनि सुन्नुभयो, यो हाम्रो पाल्पामा मात्रै नभएर अब नेपालभरि नै अब यो समस्या छ। अब हामीले अस्ति पत्र दिन जाँदा नि घरेलु तथा साना उद्योग महासङ्घमा अनौपचारिक जस्तो अब कुरा राखेका थियौँ, हामीलाई यसले समस्या गरायो सर, के गर्ने हो, कसले हो, अब भनौँ न अनुगमन गर्ने कारवाही गर्ने को हो। अब वास्तवमा हामीले कारवाही नै गरे पनि खास अधिकार हाम्रो चाहिँ होइन, हामीले त अलिअलि सङ्घ भएर पेलेर गरेको हो। अब यिनीहरूले मुद्दा हाल्यो भने हामीलाई उल्टो छ यहाँ त। अब नेपाल सरकारको नियमले अब हामीले संस्थागत रूपमा केही पेल्न सकिन्छ कि भनेर नै गरेको त्यो त। अब त्यो स्थिति अब त्यो भयो र हामीले आगामी कार्यक्रम गर्ने भनेर अब यही विषयमा नै अलि मुख्य अब यो जति गयो गयो, अब आगामी कार्यक्रमलाई अलि कार्यान्वयन गर्ने तरिकाले नै अब छलफल चलाएर निर्णय गरौँ भनेर हामीले अस्तिको बैठकमा, कार्य समितिको बैठकमा निर्णय गरेका थियौँ। त्यसमा हामीले हाम्रो कार्यालय अझसम्म स्थापना गर्न नसकेको कारणले छिटोभन्दा छिटो कार्यालय स्थापना गर्ने, यो साधारण सदस्य आजीवन सदस्यका एउटा छलफलले अब त्यो त्यस्तो तरिकाले राख्ने कि भन्ने कुरा नि भयो। आजीवन हाम्रो विधानमा छ, विधान छुटेछ, अब त्यो ल्याउनु पऱ्यो, ल्याउँदा यो नजिकै छ, त्यो छ एउटा हाम्रो विधानमा नि त्यो व्यवस्था छ, आजीवन सदस्य भयो जस्तो लाग्छ मलाई। त्यसपछि सहकारी वा आर्थिक सङ्कलन सम्बन्धमा भनेर पनि एउटा छलफल चलाउँ। यो छलफल अलि अस्ति नै भ्रमण गएपछि आएपछि समीक्षा कार्यक्रममा गर्ने भनेर पनि राखेका थियौँ। अब समीक्षा गर्ने कार्यक्रममा अब हामी सब बोलाउनु त सबैलाई बोलायो, 12-13 जनाभन्दा आइएन हामी त्यहाँ, त्यस कारण त्यहाँ त्यो त्यस्तिर माइनिटिङ गरेका थियौँ। अब यसलाई अहिले अलिकति जोडौँ। अब हाम्रो व्यवसाय भनेको अब धराशायी अलिकति त्यो स्थिति अब सधैँ त नहोला, अहिलेको स्थिति हेर्दाखेरि अब यस्तै 6-8 महिना गयो भने आधा साथीहरू यहाँबाट बिदा हुनुपर्छ जस्तो लाग्छ मलाई व्यवसायमा। त्यस कारणले अब व्यवसायलाई अब थमथमाउन त अब त पैसा आर्थिक त जुटाउनु पऱ्यो यताबाट हो। अब अरू त राखे त्यही यिनै हुन्। अब यो हामीले 2 वर्षमा गरेको काम यही हो। धन्यवाद।
धन्यवाद छ।
अधिवेशनमा निर्वाचन गर्नुपर्ने हुन्छ। अधिवेशन चाहिँ निर्वाचनको प्रक्रियाबाट अधिवेशन सम्पन्न हुन्छ। तपाईहरुको छैटौं वार्षिक साधारण सभामा प्रस्तुत गर्ने सम्पूर्ण एजेन्डाहरू पारित भइसकेको छ। अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन लगायतका विषयहरूमा यहाँको यो भव्य तथा सभ्य साधारण सभाले पारित गरिसकेको छ। र अब अधिवेशनको लागि 9 जना कार्य समिति छ। त्यो मौजुदा कार्य समितिमा यहाँहरू ड्यासमा देख्नुभएको छ। उहाँहरूले 2 वर्षसम्म कार्य गर्नुभयो र यहाँहरूकै कार्यकालमा चाहिँ नि कोभिडले गर्दाखेरि धेरै कार्यहरू गर्न पाउनु भएन र सोचे अनुसार सफलता हासिल गर्न सक्नु भएको छैन जस्तो लाग्छ मलाई कोभिडको कारणले। र आगामी लक्ष्य चाहिँ नि ठुलो लिनुभएको छ, त्यो लक्ष्यमा पुग्नु हुनेछ भन्ने मैले यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र अब 2 वर्षको लागि तपाईहरूको म्यान्डेट लिएर अगाडि बढ्छ र व्यावसायिक हक हितको लागि कस्तो किसिमको आवाज उठाउनुपर्छ र व्यवसायीहरूलाई चाहिँ नि कसरी अगाडि बढाउने त्यस विषयमा यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि यो कार्य समिति आज अधिवेशन भएको हुनाले यो निर्वाचनको प्रक्रियाबाट जानुपर्ने हुन्छ, प्रजातान्त्रिक निर्वाचनको प्रक्रियाबाट। र यहाँहरूको सहमति कायम भएमा यी सबै पदहरूलाई सर्वसम्मतिबाट लिएर जान सकिन्छ। यहाँहरू आफैमा विज्ञ हुनुहुन्छ, आफैमा अनुभवी हुनुहुन्छ, आफैमा काम गर्न सक्ने क्षमतावान विश्वास छ। त्यस्तो व्यक्तिले म हुन सक्छु भनेर यहाँहरू सबै समक्ष प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नको लागि मैले अनुरोध गर्छु। त्यस्तै उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, सदस्यहरू यहाँहरूकै सहमतिबाट आइदियो भने यो अधिवेशन अत्यन्तै सफलतापूर्वक सम्पन्न हुनेछ। त्यसैले यो आगामी कार्य समितिमा बसेर छलफल गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु। अन्यथा प्रजातान्त्रिक पद्धतिबाट निर्वाचनमा प्रक्रियामा जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि सकेसम्म त्यता नगइकन सहमतिमा कायम गरौँ। अहिलेसम्म सहमतिमा हुँदै आएको छ र यो संस्थामा सुरुमा मैले आजको दिनमा भन्नै पर्ने हुन्छ, पेसागत साथीहरू म कहाँ आउनुभयो, यसलाई चाहिँ नि व्यवस्थित तरिकाले जिल्ला प्रशासनमा दर्ता गर्ने प्रक्रिया के हो भनेर सोध्नुभयो। मैले सम्पूर्ण प्रक्रियाहरू बताइदिएँ। उहाँहरूले प्रारम्भिक भेला गर्नुभयो, त्यहाँ आबद्ध सम्पूर्ण साथीहरूलाई गोलबन्द गर्नुभयो, नागरिकता चाहिँ सबैको माग्नुभयो र दर्ता गर्नुभयो र उहाँहरूले दर्ता नम्बर तपाईँहरूले देख्न सक्नुहुन्छ माथि त्यो 31-071, त्यसपछि त्यहाँ कति छ यहाँबाट मैले देख्न सकिनँ, त्यो दर्ता नम्बर पाउनुभयो र आधिकारिक रूपमा यसरी यत्रो ठुलो हलमा आएर कार्यक्रम गर्न सफल हुनुभएको छ। र यो 6 वर्षको सानो भर्खर आमाको दुध छोडेको बच्चा जस्तो छ, यसले धेरै काम गर्न सकेको छैन, प्रयास चाहिँ गरेको छ र यो जवान हुन्छ तब यसले चाहिँ नि आफ्नो गति लिन्छ। त्यसैले गर्दा त्यो गतिमा बामे सर्दै लागेको अवस्थाको यो व्यवसायी सङ्घ भएको हुनाले यहाँहरूको सहज सहमतिबाट अगाडि बढेर आगामी 2 कार्यकालको लागि 2 वर्षकालको लागि शुभकामना दिनुहोस् भन्दै यहाँहरू छलफलमा केन्द्रित भएर अगाडि बढ्नको लागि मैले अनुरोध गरेँ र म आफ्नो प्रक्रियामा चाहिँ नि यहाँहरूसँग लाग्ने अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पनि यो पनि छ भन्ने जस्तो आजको जो कार्यक्रमले देखायो, कार्यालय पनि हाम्रो त्यस्तै तरिकाको कार्यालय बनोस् भन्ने उद्देश्यका साथ मैले यो अध्यक्षता दिएको छु। अर्को दुर्घटना बिमा धेरै कुराहरू गरियो, अर्काको देखेर हामीले होइन, आफूले सोचेर आफ्नो विचारमा लागेर सबैको सर सल्लाह र सदुपयोग लिएर हामी दुर्घटना बिमामा तुरुन्तै छिटै यो महिनाकै भित्रमा मैले प्रतिबद्धता पनि गर्छु। कार्यालय पनि यो 15 दिनभित्रमा कार्यालय स्थापना गर्दा तपाईँ सबै हामी सदस्य सहित प्रमुख अतिथि राखेर कार्यालय हामीले उद्घाटन गर्नेछौँ। अर्को कारोबार, मैले यत्रो अधिवेशन हेरेँ, अहिलेसम्म एउटा कारोबार चाहिँ ब्याङ्किङ सिस्टमबाट कारोबार भएको मैले देखेन। हेर्नुहोस्, आय व्यय देखाउनु त हाम्रो ब्याङ्किङ कार्यक्रम हुनुपर्छ। म हुन त उपाध्यक्ष नै थिएँ, तर साथीहरूले त्यो सल्लाह सुझाव लिन सक्नु भएन, खै कुन्नी हो त्यो मैले बुझ्न सक्दैन। तर कुनै पनि हिसाब किताबहरू लेखाजोखा गर्ने त हामीले स्टेटमेन्ट हुन्छ, ब्याङ्कको भाउचर हुन्छ, ब्याङ्कको लेखा शाखा हुन्छ, त्यसले हामीले चाहिँ पारदर्शी गर्नेछौँ। खर्चको मसलन्द आज झैँ यस्तो तालले खर्च विवरण पेस हुँदैन, कसरी हुन्छ? सर सल्लाह सुझाव पारदर्शीको हिसाबले हामीले राख्नेछौँ। यसैले गर्दा म यो अध्यक्षतालाई मैले प्रस्ताव लगाएको छु। तपाईँहरूको सहज स्वीकार छ भने मलाई स्वागत गर्नुहोस्, छैन यसलाई पनि सकिन्न भन्नुहुन्छ भने म बिदा लिन चाहन्छु। हस्।
चौथो अधिवेशनबाट नयाँ कार्य समिति यहाँहरूकै सहमति, सहकार्य र एकताका साथ अगाडि बढेको छ। आगामी 2 वर्षको लागि यी 9 जना पाइलटहरूले तपाईँको यो ग्रिल तथा आल्मुनियम व्यवसाय समितिलाई हाँक्नुहुनेछ, दुर्घटनामा पर्न दिनुहुने छैन र यी 9 जना हस्तीहरूले हामीले यो ग्रिल तथा आल्मुनियम व्यवसायी सङ्घलाई चाहिँ लिएर जान हामी प्रतिबद्ध छौँ भनेर यहाँ हामीलाई तपाईँहरूकै सल्लाहबाट लिस्ट आएको छ र यो लिस्ट अनुसार मैले नाम बोलाउने छु र मैले निवर्तमान हुँदै गर्नुभएको अध्यक्षज्यूसँग सल्लाह गरेर यो अधिवेशनमा उम्मेद्वार हुनको लागि केही रकम, पदाधिकारीको केही रकम चाहिँ यो कोषमा जम्मा होस्, यो निर्वाचनमा जम्मा होस् भन्ने हिसाबले सल्लाह गरेको थिएँ र अध्यक्ष पदको लागि 2000, उम्मेद्वार पदको लागि मनोनयन दर्ताको लागि उपाध्यक्ष 1500, सचिव 1500, सहसचिव 1500, कोषाध्यक्ष 1500 र सदस्यको 1000। यो चाहिँ यहाँहरूले जम्मा गर्नुपर्ने हुन्छ। अहिलेसम्म सहमतिमै आउनुभएको छ, लिस्ट तयार भएको छ र यो पछि जम्मा गर्नुहुनेछ। मैले नाम चाहिँ यहाँहरूको अगाडि भन्न गइरहेको छु, यहाँहरूले दिनुभएको नाम र नवनिर्वाचित पदाधिकारीहरूलाई यहाँ टीका लगाइदिन हुन अबिरको व्यवस्था छ कि नै?
ए खाता लगाउनु, खाता सर, खाता कतिवटा छ गनौँ।
अध्यक्षमा सुमीर समरखाती,
यता अब बसाल न पहिला।
मा खुमबहादुर विक, सचिवमा हस्तबहादुर सुनार, टीकाराम विक, कोषाध्यक्ष राजेन्द्र विक, सदस्यमा कमल सिंह सुनार, सदस्यमा टुकुल सिंह राणा, विष्णु थापा, सदस्यमा अर्का सदस्यमा पदम दर्लामी हुनुभएका सम्पूर्ण टिमलाई अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, सदस्य 4 जनालाई निवर्तमान अध्यक्षज्यूबाट खादा लगाइदिई उहाँहरूलाई विजयीको शुभकामना समेत व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
है बधाई छ।
निर्विरोध।
बधाई छ है। सफल कार्यकालको शुभकामना। ल कृष्णजी, फेरि दोहोरिएको बधाई छ।
जिम्मेवारी अत्यन्त महत्त्वपूर्णका साथ सम्पन्न गर्नुहुनेछ भन्ने आशा राख्दै मलाई यो जिम्मेवारी दिनुभएकोमा निवर्तमान अध्यक्ष लगायत निवर्तमान कार्य समितिलाई धन्यवाद ज्ञापन गर्दै नयाँ कार्य समितिलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो निर्वाचन समितिको सम्पूर्ण कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँदै म बिदा हुन चाहन्छु।
अहिले त सरासर
धन्यवाद, नमस्कार। र यसपछि
शपथ ग्रहण गर।
आफ्नो स्थानबाट उठिदिन हुन म अनुरोध गर्दछु र म यहाँहरूलाई शपथ, सानो छोटो शपथ ग्रहण गराउन गइरहेको छु। म भन्छु, मैले यहाँहरूले म भन्नुहोला, त्यसपछि आफ्नो पद नाम र पद भन्नुहोला। म
म सुमित समर घाँटी, अध्यक्ष।
उपाध्यक्ष।
यस्तै भन्दै जानु न सर।
सब भन्दै जानु आफ्नो नाम र
म हस्तबहादुर सुनार, सचिव,
ग्रिल तथा आल्मुनियम व्यवसायी
ग्रिल आल्मुनियम तथा स्टिल व्यवसायी सङ्घ।
ग्रिल तथा व्यवसायी
सङ्घ सम्पूर्ण कार्य समिति लगायत पदाधिकारीहरू समक्ष र साधारण सदस्य समक्ष
सम्पूर्ण कार्य समिति
सदस्य र पदाधिकारी समक्ष
र साधारण सदस्यहरू समक्ष
साधारण सदस्य समक्ष
शपथ खान्छु कि मैले ग्रिल आल्मुनियम तथा स्टील व्यवसायी सङ्घ
शपथ खान्छु कि मैले ग्रिल तथा
पाल्पालाई उँचो बनाउनको लागि हर समयमा प्रयत्न रही कार्य गर्नेछु।
पाल्पालाई उच्च बनाउनको लागि हर समयमा प्रयत्न रही कार्य गर्नेछु।
धन्यवाद। र यसपछि नवनिर्वाचित कार्य समिति सदस्यलाई बधाई तथा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि निवर्तमान अध्यक्षलाई अनुरोध गर्दै म पनि यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। नचाहिँदो कार्य गर्ने छैन।
कार्यक्रमका संयोजकज्यू र नवनिर्वाचित भर्खरै अब नवनिर्वाचित ग्रिल आल्मुनियम तथा स्टील व्यवसायी सङ्घ पाल्पाको नवनिर्वाचित अब कार्य समितिलाई म पूर्व निवर्तमान अध्यक्षको तर्फदेखि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो संस्था स्थापनापछि अब जुन अहिले बामे सरिरहेको अवस्था हो, अब यहाँबाट अब यो टिमले अझ अगाडि लैजानेछ भन्ने आशा र विश्वास व्यक्त गर्दछु। साथै र हामीहरूले अहिले नै प्रतिवेदनमा पास गरिसकेका छौँ कि हामी आगामी कार्यक्रम के हुने हो भनेर हामीले चारवटा पास गरिसकेका छौँ। अब कार्यालय सञ्चालन, बिमा, अब हाम्रो सहकारी र हाम्रो आजीवन सदस्यहरूको अब शैली कस्तो गराउने, अब नयाँ कार्य समितिले बैठक गरेर यो कामहरू अब छिटोभन्दा छिटो अगाडि बढाओस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै यो कार्यक्रमहरू बनाउँदाखेरि जहिले पनि अलिकति दीर्घकालीन रूपमा सोच्ने गरी, अब हुने गरी अलिकति सोचेर बनाइदिनु होला। र हामीहरूले जुन सहयोग गर्नुपर्ने त्यसमा आफ्नो ठाउँमा सहयोग गर्न तत्पर छौँ। जस्तो हामीले कार्यालय त हामीले अब स्थापनापछि 6 महिने कार्यालय त हामीले खोलेको त हो, त्यो दीर्घकालीन र दिगो भएन। हामीलाई के भने अब दीर्घकालीन चाहियो। अब म मेरो कार्यकालमा कार्यालय खोले बिमा गरेँ भनेर एक कार्यकाल मैले देखाइदिएँ भनेर अब त्यो उम्किन पाइएन। अब काम गरेपछि दीर्घकालीन हुने खालको कामहरू गर्नु पर्यो। र अब यो मैले त अब पहिले नै अब घोषणा गरेको थिएँ अब हामी कार्य समितिको बैठकमा। अब अहिले पनि अब कार्यालय खोल्नु भयो भने 2 महिनाको कार्यालय भाडा मेरो तर्फबाट अब सुमित समरखाती अहिले वर्तमान कार्य समितिको अध्यक्षलाई हस्तान्तरण गर्ने जानकारी गराउँदै अब नवनिर्वाचित टिमहरूलाई सफल कार्यकालको शुभकामना दिँदै
कार्यकालको चाहिँ लिएर जानुभयो, यसलाई उहाँप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। र साथै 2 महिनाको घर भाडा पनि उहाँले उपलब्ध गराउनु भन्नुभएको छ। यसरी सहकार्य गरेर गइयो भने अनिवार्य हामी सही ठाउँमा पुग्नेछौँ भन्ने मलाई पूर्ण विश्वास छ। उहाँ मात्रै होइन, हामी सबैले एकतर्फबाट चाहिँ सहयोग गऱ्यौँ भने मेरो कार्यकाललाई चाहिँ राम्रो होइन कि यो भावी पुस्तालाई पनि यो निरन्तर जान सक्छ भन्ने मलाई पूर्ण विश्वास छ। म यति प्रतिबद्धता गर्छु, तपाईँहरूको हित र अधिकारको लागि सदा बाहर पनि लाग्नेछु, लाग्ने रहने पनि छु। त्यसले गर्दा यो प्रतिबद्धतामा म अध्यक्ष भएर म काम गर्नेछु र तपाईँहरूले पनि मलाई सम्पूर्ण सहयोग र सहायता दिनुहुनेछ भन्दै मेरो प्रतिबद्धता यही अन्त्य गर्छु। हस्त नमस्कार।
बिदाई गर्नु।
अब समापन कसले गर्ने सर?
हजुर,
कानुनी समापन त गर्नु पर्यो कार्यक्रम।
सुनिन्छ।
आज 2078 साल 12 महिना 12 गतेका दिन यस ग्रिल आल्मुनियम तथा स्टील व्यवसायी सङ्घ पाल्पाको छैटौँ साधारण सभा तथा चौथो अधिवेशन सुसम्पन्न भइसकेको र बन्द सत्रको कार्यक्रम पनि पुरा भइसकेको म जानकारी गराउँदै हाम्रा यस ग्रिल आल्मुनियम तथा स्टील व्यवसायी सङ्घ पाल्पाका कानुनी यस निर्वाचित कार्यसमितिका पदाधिकारीहरूलाई के भन्छ निर्विरोध घोषणा गरेको जानकारी गराउँदै
निर्विरोध घोषणा गर्नु गरी चुनाव सम्पन्न गराएकोमा धन्यवाद ज्ञापन गर्दछु।
चुनाव सम्पन्न गराएकोमा धन्यवाद ज्ञापन गर्दै म
अध्यक्षको अनुमतिले यो सभा विसर्जन।
नवनिर्वाचित कार्य समितिलाई म स्वयं हस्तबहादुर सुनारको तर्फबाट र यस ग्रिल आल्मुनियम तथा स्टील व्यवसाय सङ्घ पाल्पाको तर्फबाट बधाई दिँदै म यो कार्यक्रम समापन भएको जानकारी गराउँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय देश, जय ग्रिल।